दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको सन्दर्भमा पनि हामी समसामयिक विषयमा चर्चा गर्दैछौँ। समसामयिकता भनेको फेरि यो सधैँ समसामयिक जस्तै पनि हुन्छ। ताजा तरोज विषय चाहिँ सम्भवतः माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो दशकमा चाहिँ सबैभन्दा ठुलो सकस, हुन त उहाँ 2037 सालदेखि निरन्तर नेतृत्वमै हुनुहुन्छ। 2044 सालदेखिको अकण्टक नेतृत्वमा विशेष गरी जनार्दन शर्मा र वर्षमान पुन मार्फत त्यो दबाब चाहिँ अलि सतहमै आएको छ। यसलाई प्रस्थान बिन्दु बनाएर सत्ता गठबन्धनदेखि लिएर देश छाड्नेको लर्को सार्वजनिक निराशादेखि लिएर समग्र विषयमा हामी चर्चा गर्छौँ। चर्चाका लागि हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक मुमाराम खनाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ त्यही गल्छेडोबाटै आउनुभएको मान्छे, प्रचण्डलाई तपाईँ जस्ती सार्वजनिक रूपमा यति वाचाल मान्छे टिप्पणी गर्न सक्ने को होलान् र अहिले उहाँले बेहोरेको यो सकस चाहिँ 44 साल यताको कतिको चुनौतीपूर्ण हो?
अब एउटा हिसाबले हेर्नुहुन्छ भने यो चाहिँ आफ्ना सबभन्दा नजिकका मान्छेहरूले जसले प्रचण्डलाई चाहिँ धेरै लामो समयदेखि साथ दिए, साथ मात्रै दिएनन्, अझ अहिलेका पात्रहरूले जसलाई दबाब सिर्जना गरे भनेर जुन पात्रको नाम तपाईँले लिनुभयो, उहाँहरू त प्रचण्डमाथि अलिकति मात्रै प्रश्न गर्यो भने उहाँहरू त्यो प्रश्नकर्तामाथि जाइ लाग्नुहुन्थ्यो होइन। र तिनै मान्छेमा अन्तर्विरोध अहिले चाहिँ सबभन्दा प्रकट रूपले चाहिँ अझ तिखो रूपले चाहिँ प्रकट भयो। र यसको लागि चाहिँ वास्तवमा अलिकति प्रचण्डजीको जुन पार्टीभित्र थोरै अन्तर्विरोध हुन बित्तिकै जसले प्रश्नहरू गर्थे ती नै त्यहाँ रहेनन् होइन। अब जुन बचेका हुन् उनले नै प्रश्न गर्नुपर्छ होइन।
त्यो रहने पनि कस्तो हुन्थ्यो भने कोही कोही त तपाईँको आलोक जस्तो श्रम शिविरमा गएर हत्यै हुनेसम्मको अवस्थादेखि लिएर मोहन वैद्य, बाबुराम भट्टराई, बादलहरूदेखि लिएर विप्लवसम्म पार्टी छोड्नुपर्ने, बहिष्करणमा पर्नुपर्ने, भित्रै भएका पनि सीमान्तकृत हुनुपर्ने अवस्था हुन्थ्यो।
त्यसैले सङ्कट हामीले हेर्ने हो भने एउटा त उहाँ सत्तामा आएपछिको सङ्कटको रूपमा यसलाई तपाईँले लिनुहुन्छ भने पनि यो त्यति ठुलो सङ्कट होइन, जो चाहिँ बाबुरामजी पार्टीबाट चाहिँ बहिर्गमित हुँदा धेरै ठुलो शक्ति लिएर जानुभयो उहाँले होइन। यद्यपि त्यो सबै शक्ति फेरि फर्क्यो, त्यो फर्किए पनि त्यही रूपमा त शक्ति फर्किँदैन नि त, शक्तिको त नाश पनि हुन्छ होइन। र वैद्यजी फुट्दाखेरि पनि एउटा ठुलो जो उहाँहरूको चाहिँ स्कुलिङ त बाबुरामजीको भन्दा पनि पुरानो हो, उहाँहरू चाहिँ जाँदाखेरि अझ ठुलो शक्ति लिएर जानुभयो, माओवादीभित्रको शक्ति। अब त्यसभन्दा अगाडि चौथो विस्तारित बैठकमा नै उहाँको लागि चाहिँ एउटा ठुलो चुनौती चाहिँ थियो त्यो बेला पनि, जति बेला उहाँ सत्तामा हुनुहुन्न थियो। यो शान्ति प्रक्रियाभन्दा अगाडि पनि यसभन्दा ठुला चुनौती आएका हुन्। र अहिले तपाईँ चाहिँ माओवादीको सत्तारोहण होइन, संविधान बनिसकेपछि, नयाँ संविधान बनिसकेपछिको ठुलो चुनौती चाहिँ यो
मैले त्यही भएर यो दशकको भन्न खोजेको।
हो।
यो अब धेरै मान्छेलाई त पुरानो कुरा विस्मरण भइसक्छ होइन, त्यसैले यो चाहिँ ताजा विषय भएका कारणले लगभग 9 वर्षसम्म अकण्टक सत्तामै केही महिना तल माथि भए पनि सबैभन्दा लामो त उहाँ तेस्रो ठुलो दल, तर जहिले सत्तामा भइरहने, त्यसबाट निस्किएको एक महिना पुग्दा नपुग्दै यो तहको दबाब सिर्जना हुनु चाहिँ अलि सकसपूर्णै हो।
हो होइन, सकसपूर्ण यस मानेमा पनि, यस मानेमा चाहिँ तपाईँले भनेको सही हो कि यो दशकको सबैभन्दा ठुलो चाहिँ समस्या त अहिले नै देखा पर्यो पार्टीभित्र, तर यो चाहिँ व्यवस्थापनभन्दा बाहिर छ जस्तो चाहिँ लाग्दैन मलाई होइन। त्यो व्यवस्थापनभित्रै छ र त्यो प्रचण्डकै व्यवस्थापन अन्तर्गत छ, किनकि त्यो पार्टीभित्रको लामो तपाईँले अन्तर्विरोधको श्रृङ्खला हेर्नुभयो भने त्यहाँभित्र देखा पर्ने अन्तर्विरोधहरू कस्ता छन् भने त्यो लामो समयसम्म चाहिँ एउटा खालको चाहिँ त्यही पुनरावृत्ति भइरहेको चाहिँ सङ्घर्षको रूपमा देखा पर्ने र त्यहाँ त्यो कुराहरू राख्ने जुन नेताहरू छन् तिनीहरू थाकिसकेपछि फेरि प्रचण्डलाई नै जिम्मा दिने, अब यसको चाहिँ तपाईँले नै गर्नुहोस् भनेर फेरि हिँड्ने र त्यो समस्या जहाँको तहीँ आजभन्दा 20 वर्ष अगाडि जो म पनि त्यहाँ काम गर्थेँ, त्यो 20 वर्ष अगाडिको जुन सङ्घर्षको रूप थियो, जुन स्वरूप थियो, आज पनि त्योभन्दा कुनै अर्थमा भिन्न छैन, मात्र पात्रहरू मात्रै भिन्न छन्।
र फेरि कस्तो छ भने पुष्पकमल दाहाललाई हटाइदियो भने त त्यो के रहन्छ त? त्यसको उत्तराधिकारको दाबी गर्ने मैले अघि नाम लिएकै जनार्दनजी अथवा अनन्तजीले पनि त त्यो भेल त थाम्न सक्नुहुन्न।
कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने कुनै एउटा संस्थामा पनि हुन्छ, देशमा पनि हुन्छ र पार्टीमा पनि हुँदो रहेछ। कुनै एकजना हाम्रो गाउँघरतिर भन्छ नि एक हाते भैँसी भन्छ नि, त्यो एक हाते भैँसी एकजनालाई मात्रै दुध दिन्छ नि होइन।
अरू मान्छे गयो भने दुध दिँदैन, लात्तीले हान्छ। अहिले चाहिँ नेपालका सबै पार्टीहरूमा, त्यो प्रचण्डको पार्टी मात्रै होइन, चाहे त्यो एमालेलाई लिनुहोस्, चाहे त्यो कङ्ग्रेसलाई लिनुहोस्, चाहे माओवादीलाई लिनुहोस्, एकजना व्यक्तिमै पुरै चाहिँ अधिकार केन्द्रित हुने र त्यो व्यक्ति भएन भने अर्कोलाई स्वीकार्नै नसक्ने कसैले पनि। किनकि तपाईँ दोस्रो तहका तेस्रो तहका नेताहरूलाई मूल नेतृत्वले नै के बनाइदिएको छ भने त्यो त केटाकेटी हो, त्यो आयो भने त झन् नराम्रो हुन्छ। त्यसैले यस्तो प्रकारले चाहिँ नेतृत्व जुन चाहिँ उत्तराधिकारीहरू हुन्छन्, नेतृत्वको चाहिँ एउटा सक्सेसिभ लेयर हुन्छ होइन क्रमबद्धमा, त्यो सबै चिजलाई अस्वीकार्य बन्दैन र म बाहेक म नहुने भने पार्टी चल्दैन। त्यसको मूल कारण के हो भने पार्टीभित्र जम्मा भएको एकदमै ठुलो आन्तरिक रिसोर्सेसहरू एकजनामा केन्द्रित भयो, जसले गर्दा पार्टीको संरचनामा पनि के भयो भने एकजनाले सम्पूर्ण अधिकारहरू जमाउने र उसले सबै निर्णयहरूमा उसले चाहिँ विद्यार्थीको नेता उसैले चयन गर्छ, युवाको नेता उसैले चयन गर्छ, अरू वर्गीय सङ्गठनहरूको उसैले चयन गर्छ, अरू विभिन्न पेसागत सङ्गठनको उसैले चयन गर्छ।
हुँदा हुँदा पत्रकारहरूको, चिकित्सकहरूको, इन्जिनियरहरूको, वकिलहरूको, सबैको
हो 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 हो, पेसागत सङ्गठनमा त्यही भनेको, पेसागत सङ्गठनको मुख्य मान्छे पनि उसैले चयन गर्छ। त्यसले गर्दाखेरि जुन शक्ति केन्द्रीकरण हुन्छ सङ्गठनमा, अनि त्यो केन्द्रीकरणपछि त अर्कोले गर्नै सक्दैन कि त तपाईँ चाहिँ पुरै नेतृत्वलाई चाहिँ समर्थन गरेपछि मात्रै तपाईँलाई अर्कोले सहयोग गर्छ, तपाईँलाई जहाँ जिम्मा दिनुहुन्छ, नत्र चाहिँ पहिले नै भनिदिइसकेका हुन्छ। अहिले जनार्दनजीले एउटा आरोप लगाउनु भयो कि म एमालेमा जाँदैछु भन्ने कुरा बालुवाटारबाटै प्रचार भयो भनेर, त्यो सत्य हो। पहिले नै कम्युनिस्ट पार्टीहरूमा यस्तो गरिन्छ कि उहाँ चाहिँ त्यो पार्टीमा चाहिँ हुनुहुन्छ, जिम्मेवारी पनि छ, सबै चिज छ पदमा, तर उहाँ चाहिँ हटिसकेको थाहै हुँदैन।
है।
व्यवहारमा चाहिँ सम्पूर्ण रूपमा उसलाई हटिसकेको हुन्छ, तल तलसम्म चाहिँ अब ऊ चाहिँ सतर्क रहनु है। पहिले नै त्यो खालको सर्कुलर पार्टीको तल्लो तहसम्म त्यो सर्कुलर जान्छ र उसलाई थाहा पनि हुँदैन बिचरा।
तपाईँले भन्नुभएको यो तिनवटा पार्टीको आज त त्यस्तै हो कि, तर उहाँ जति बेला 44 सालमा त्यसको प्रमुख हुँदै हुनुहुन्थ्यो नि, त्यस यता कङ्ग्रेसमा गणेश मान्जी, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला हुँदै शेरबहादुरसम्म आइपुगेको हो नि त।
हो,
जो जो भए पनि केन्द्र त त्यही होला। एमालेमा त झन् दुईवटा माले एमाले मिलेकै थिएनन्, मनमोहन भट्टराई के अरे मनमोहन अधिकारी, माधव कुमार के अरे त्यस पछाडि मदन भण्डारी, माधव कुमार नेपाल, झलनाथ खनाल, फेरि माधव कुमार नेपाल हुँदैन यो चरणमा आइपुगेको हो केपी ओली। त्यहाँ चाहिँ अविच्छिन्न भयो भन्न खोजेको, त्यसको आधार र त्यो मियो बनिरहन सक्नु पनि त एउटा ल्याकत त होला नि।
त्यसका लागि चाहिँ भिन्न भिन्न पृष्ठभूमिले काम गर्छन्। जस्तै नेपाली कङ्ग्रेसको पार्टीको आधारभूत चरित्र नै फरक हो, त्यसमा चाहिँ माथिल्लो नेताहरूमा समस्या आएको हो, तल चाहिँ होइन। तल सङ्गठन चाहिँ उनीहरूको एकमनावादी छैन। त्यहाँ तपाईँले नेतृत्वको विरोध गर्नुभयो भने पनि पर्याप्त मात्रामा त्यहाँ चाहिँ
झन् माथि आउन सकिन्छ त्यहाँ त कङ्ग्रेसमा त।
ठाउँ छ हो। र त्यहाँ चाहिँ समस्या चाहिँ अलिकति माथिल्लो पार्टीको नेतृत्वले चाहिँ गिरोहपन्थीको रूपमा चाहिँ त्यो दललाई चलायो, अथवा मैले चाहिँ अलिकति छुच्चो भाषामा भन्दाखेरि राजनीतिज्ञहरूलाई अलिक छुच्चो भाषामा टिप्पणी गर्ने मेरो बानी पनि छ। मैले चाहिँ त्यो पार्टी किनेका छन् कि केही नेताहरूले पार्टीका नेताहरूलाई किनिदिन्छन् होइन। त्यो किन्नका लागि आफै पैसा हाल्नु पर्दैन, पैसा आउने ठाउँमा राज्य दोहन गर्ने ठाउँमा लगिदिन्छन्। अनि त्यसले गर्दाखेरि सजिलै उसले आफ्नो नेतृत्व अकण्टक रूपमा चलाउने एउटा वातावरण चाहिँ पैदा हुँदो रहेछ। अब यता माओवादीको चाहिँ केसमा चाहिँ भिन्न कुरा के हो भने त्यो एकमनावादी पार्टी नै हो घोषित रूपमा होइन। उत्तराधिकारी बनाउने हो, नेतृत्वले छोड्ने होइन। उत्तराधिकारी भयो भने उसलाई विश्वास भयो भने अनि उसलाई चाहिँ दिने हो, नेतृत्व दिने हो फलानालाई भनेर, अब मेरो उत्तराधिकारी फलानु हो भनेर त्यही मान्ने हो। र माओवादीको चरित्रै त्यस्तो थियो त्यो पार्टीको होइन। उनीहरू माओबाट बढी दीक्षित हुन्, लेनिनबाट बढी दीक्षित हुन्। त्यस हुनाले चाहिँ त्यो पार्टीमा चाहिँ नेतृत्व परिवर्तनका कुराहरू चाहिँ वास्तवमा यो लोकतान्त्रिक परिवेशमा आएपछि एउटा डिबेट उत्पन्न हुनु छुट्टै कुरा
प्राविधिक रूपमा निर्वाचन आयोगले आवधिक रूपमा बाध्यात्मक महाधिवेशन गर्ने भन्छ, तर त्यो खालि कर्मकाण्ड मात्रै हो।
हो, कर्मकाण्ड मात्रै हो। र अहिले पनि हाम्रो चाहिँ संवैधानिक जुन व्यवस्था छ, संविधानले राजनीतिक दलहरू सम्बन्धी जुन व्यवस्था गरेको छ र निर्वाचन आयोगले त्यसलाई अझै बढी मूर्तिकरण गरेको छ होइन, अलि ठोस बनाएको छ कि तिम्रो चाहिँ केन्द्रीय समितिको मिटिङहरू बस्नु पर्यो, क्लस्टरहरू मिलाउनु पर्यो, अनि चाहिँ केन्द्रीय समितिका सदस्यहरूको चाहिँ सम्पत्तिहरू बुझाउनु पर्यो, त्यसपछि चाहिँ तिमीहरूले अधिवेशनहरू गर्नु पर्यो, बैठकहरू बस्नु पर्यो, लेखा परीक्षण गर्नु पर्यो। जुन प्रावधानहरू हाम्रो दल सम्बन्धी व्यवस्था भएको छ त्यति देखाउनका लागि चाहिँ राजनीतिक दलहरूले त्यो कृत्रिम रूपमा गर्छन्, कथित रूपमा गर्छन्। केन्द्रीय समितिको बैठक पनि तपाईँ 6 महिना एकपटक बोलाउँछन्। सबैका केन्द्रीय समितिहरू 200, 300, 400 जनाका छन्, अनि एउटा पार्टी प्यालेसमा बोलाएर नेताले अलिकति भाषण गरेर सकिन्छ त्यो, र त्यो सिग्नेचर चाहिँ बुझाउनु पर्ने भएको हुनाले त्यो एउटा औपचारिकताका लागि मात्रै छ।
तर माओवादी जस्तो पार्टीको चाहिँ समस्या के हो भन्नुहुन्छ भने यदि अरूले नेतृत्व हस्तान्तरणको कुरा गर्यो भने त्यो कि त लोकतान्त्रिक पार्टी बन्नु पर्यो। जस्तै एमाले हिजोसम्म एमालेभित्र तपाईँ हेर्नुभयो भने धेरै ठुलो इन्टरमिडिएटरी बडी थियो त्यहाँभित्र, र त्यसले चाहिँ एउटा बहस गर्थ्यो होइन, त्यसले छलफल गर्थ्यो र त्यहाँ चाहिँ कारवाही पनि हुँदैन थियो, त्यहाँ चाहिँ दस्तावेजै लान्थे अरू तलको नेताहरूले पनि होइन। यद्यपि त्यहाँ नेतृत्व परिवर्तन चाँडो चाँडो भएन, मदन भण्डारी रहिरहेको भए त्यो पार्टी कस्तो हुन्थ्यो, त्यो एउटा हाइपोथेसिसको कुरा मात्रै हो होइन, एउटा हाइपोथेटिकल प्रश्नहरू गर्न सकिन्छ कि उहाँले पनि छोड्दै छोड्नुहुन्न थियो कि भन्ने एउटा होला। तर मूल रूपमा हेर्ने हो भने एमाले चाहिँ राज्यको परिवेशको लोकतान्त्रिक अभ्यासले गर्दा त्यो कम्युनिस्ट पार्टी भए पनि हो पार्टीभित्र चाहिँ त्यसले पर्याप्त मात्रामा एउटा खालको लोकतान्त्रिक अभ्यास गर्न थालेको थियो।
नामको कम्युनिस्ट मात्रै भयो।
तर ओली चाहिँ आइसकेपछि त्यो पनि बन्द भयो, किनकि त्यो इन्टरमिडिएटरी बोडी जुन थियो त्यो पार्टीभित्र त्यो छिन्नभिन्न भयो। अहिले 10 भाइको रूपमा धेरै भाइहरू कता छन् कता छन् थाहै छैन होइन। तर माओवादीभित्र चाहिँ के हो भने त्यो एकमनावादी पार्टी भएको हुनाले त्यहाँ अन्तर्विरोध राख्ने मान्छेहरू जहिले क्या त पार्टी छोड्यो या चाहिँ विद्रोह गर्यो र फेरि प्रचण्डसँग आत्मसमर्पण गर्न गयो, त्यहाँ जसले आत्मसमर्पण गरेनन् ती मान्छेहरू कहिले पनि त्यहाँ गएनन्, किन जान सक्ने सम्भावना पनि छैन, थिएन।
यो अहिले हामी जुन कालखण्डमा छौँ नि, 46 साल पछाडिको सबभन्दा ठुलो परिवर्तन भने त 52को सशस्त्र विद्रोह नै हो। र अब त्यसैका बलमा हुनलाई दरबार हत्याकाण्ड एउटा सन्दर्भ होला राजतन्त्र गुम्नलाई, तर चार पाँचवटा आयामहरू छन्। एउटा दिल्लीको 12 बुँदे समझदारी, एउटा 19 दिने विद्रोह, एउटा सशस्त्र द्वन्द्व, यी सबैको जगमा आएको र काहीँ न काहीँ यी अहिले परिवर्तन मन पराउँ मन नपराउँ, सङ्घीयता, धर्मनिरपेक्षता, सकारात्मक विभेद र तपाईँको सङ्घीयता, यी अवयवहरूको भाष्यकार नै माओवादी हो। त्यसमा मधेस विद्रोह पनि जोडिन्छ होला। तर यत्रो धेरै को स्रष्टा भएको राजनैतिक दल चाहिँ यसरी मरिच जस्तो चाउरिँदै चाउरिँदै र अब सम्भवतः प्रचण्डको उहाँ चाहिँ सक्रिय हुन छोडिसके पछाडि त यो पार्टी त कतै गाभिनु पर्यो अथवा कस्तो अस्तित्वमा रहन्छ?
वास्तवमा यो एकदमै ठुलो डिलेमा चाहिँ माओवादीले के भाष्य बनायो भने हो धर्मनिरपेक्षता होइन, धर्मको विरोध नै हो कम्युनिस्टहरूको संसारमै होइन, र वर्गका लागि उनीहरूले चाहिँ वर्गको कुरा गर्छन् जो चाहिँ राजतन्त्रभन्दा पनि अझ कडा सर्वहारा वर्गको अधिनायकत्वको कुरा हो माओवादीको। तर यी तपाईँले जुन भन्नुभयो धर्मनिरपेक्षता, एउटा सेकुलर स्टेट भनेको र यदि फेडरलिजम भनेको पावरलाई डिसेन्ट्रलाइज होइन, कम्युनिस्ट पार्टीले पावरलाई सेन्ट्रलाइज गर्छ, राजतन्त्रले भन्दा पनि बढी सेन्ट्रलाइज गर्छ। भनेपछि उहाँहरूको डिलेमा के हो भने यी मुद्दाहरू जो अत्यन्तै डेमोक्रेटिक मुद्दाहरू हुन् ती मेरा मुद्दा भन्न बित्तिकै त्यो पार्टी के हो त भन्ने हो कि त्यसको संरचना हेर्नुहुन्छ, त्यसको विचार हेर्नुहुन्छ र त्यसका चाहिँ गतिविधिहरू हेर्नुहुन्छ भने त्यो चाहिँ चिनिया कम्युनिस्ट पार्टी, त्यो पनि माओकालीन चिनिया कम्युनिस्ट पार्टी भनौँ न। अब मार्केट इकोनोमीलाई हेर्नुहुन्छ तपाईँले भने बाध्य भएर त्यसले मान्छ, तर पार्टीको दस्तावेजहरूमा हेर्नुहुन्छ भने त्यो टोटल्ली चाहिँ एउटा जुन माओवाद भन्छ, माओवाद भन्न बित्तिकै त्यसको विचार, सङ्गठन, दर्शन, इकोनोमी ती सबै प्याकेजमा हुन्छ कि एउटा कम्प्याक्ट सिस्टम हुन्छ त्यो होइन, एउटा कम्प्लिट फर्ममा हुन्छ त्यो। तर माओवाद भन्न बित्तिकै उहाँहरू चाहिँ लोकतन्त्रमा हुनुहुन्छ फेरि, अनि लोकतन्त्रले सेकुलर स्टेटलाई कसरी हेर्छ, लोकतन्त्रले समावेशितालाई कसरी हेर्छ, लोकतन्त्रले सहभागितामूलक प्रतिनिधित्वलाई कसरी हेर्छ, समावेशितालाई कसरी हेर्छ, त्यो दृष्टिकोण चाहिँ माओवादीको होइन। उसले त्यो कुराको दाबी गर्छ। यसलाई चाहिँ जनयुद्धको जुन चाहिँ त्यो जनयुद्धले जति धनजनको क्षति गर्यो र एउटा भौतिक विध्वंस जसले मचायो त्यो चाहिँ त्यो सामाजिक ध्वंसको तुलनामा उनीहरूको उपलब्धि भएन, जसले गर्दा उसले चाहिँ यी डेमोक्रेटिक मुद्दाहरू हुन् नि त। संसारमै तपाईँले समावेशिता कसले चाहन्छ? सबभन्दा विश्वका चाहिँ धनाढ्य देशहरू हेर्नुभयो भने होइन, तपाईँ गुगलै हेर्नुभयो भने पनि समावेशितालाई जसले सबैभन्दा बढी चाँडै सम्बोधन गरे अभ्यास, त्यो ती देशहरूले चाँडै राजनीतिक द्वन्द्वलाई पनि अन्त्य गरे र उनीहरूले नै चाँडै चाहिँ आर्थिक विकास पनि गरे। तर हामी कहाँ त्यो भयो त? भएन। त्यस कारणले नारा मैले उठाएँ भन्दाखेरि त त्यो नारासँग चाहिँ मिल्ने पनि हुनु पऱ्यो नि। हामीले गणतन्त्र ल्यायौँ भन्दा गणतन्त्र किन ल्याएको त भन्दा राजाभन्दा पनि कडा शासन प्रचण्डको बनाउन ल्याउने हो, ल्यायो भने पनि होइन। त्यस हुनाले चाहिँ यसका अन्तर्वस्तुहरूमा उसका नाराहरूले उसले जुन दाबी गरिरहेछ ती दाबीहरूमा चाहिँ धेरै ठुलो अन्तर्विरोधी कुराहरू छ। त्यसमा चाहिँ नेपाली समाज चाहिँ, नेपाली मिडिया, नेपाली बौद्धिक वर्ग चाहिँ त्यसमा प्रवेशै गरेन कि हो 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 भनिदियो,
तपाईँले असाध्यै महत्त्वपूर्ण, किनभने यो कोडबाट मैले पनि टिप्पणी गरेर सुनेको थिइनँ कि जे जे कुराको चाहिँ उसले स्वामित्वकर्ता भन्छ त्यसको जबकि नैतिक, भौतिक, सैद्धान्तिक, दार्शनिक कुनै पनि रूपमा उसको दाबी गर्न मिल्दै मिल्दैन।
मिल्दैन मिल्दैन, त्यो थिएन पनि। यो त पछिल्लो चरणमा सङ्घीयता त उसको चाहिँ उसले चाहिँ त्यसलाई ड्रप आउटै गरेको थियो होइन। मधेस आन्दोलनले फेरि त्यसलाई ल्याइदियो, ऊ चाहिँ त्यसको विरोधी चाहिँ थिएन। त्यो सङ्घीयता कहाँनिरबाट उसले त आत्मनिर्णयको अधिकार जो लेनिनले चाहिँ दिए होइन, नर्वेलाई, फिनल्यान्डलाई, स्विडेनलाई जुन अधिकार दिएका थिए त्यो अधिकार चाहिन्छ भन्ने थियो। लेनिनले कसरी दिएका थिए त? लेनिनले त समाजवादी सत्तालाई केन्द्रमा राखेर समाजवादी सत्ता बलियो बनाउने शर्तमा दिएको, नत्र चाहिँ तिमीहरू फेरि आक्रमण हुन्छ भने हो। समाजवादी सत्ता अझ सर्वहारा वर्गको अधिनायकत्व लेनिनका वरिपरि चाहिँ मानेर मात्रै त्यो स्वायत्तता दिएको। अनि प्रचण्डले दिने स्वायत्तता त के हो त भन्दाखेरि प्रचण्डको यदि साँच्चै नै उनीहरूले जनवादी क्रान्ति सम्पन्न गरेर सर्वहाराको अधिनायकत्व स्थापित गरेको भए के हुन्थ्यो भन्दा अझ राजतन्त्रभन्दा अझ कडा कम्युनिस्ट व्यवस्था हुन्थ्यो होइन। त्यहाँ चाहिँ स्वायत्तताको कुरा के हुन्थ्यो? त्यो कम्युनिस्ट पार्टीलाई मान्ने शर्तमा स्वायत्तताको कुरा हुन्थ्यो। किन तिब्बतलाई चाहिँ माओले चाहिँ स्वतन्त्र राखेन त होइन? उनीहरूले त लिए फेरि, किनकि यदि तिब्बतले चाहिँ साँच्चै चाहिँ चिनिया कम्युनिस्ट पार्टीका सम्पूर्ण गतिविधिहरूलाई मान्छु भनेको भए एउटा सेटेलाइट भएर त्यो बस्न सक्थ्यो होला, फिनल्यान्ड जस्तो स्विडेन जस्तो बस्न सक्थ्यो होला होइन।
अधीनस्थ।
तर त्यो त सकेन नि। त्यसैले झन् अन्तर्वस्तुमा हेर्नुहुन्छ भने झन् कडा खालको चाहिँ केन्द्रीयताको कुरा गर्नेहरूले समावेशिताको कुरा कसरी चाहिँ लोकतान्त्रिक परिवेशसँग त्यो म्याच खान्छ त? त्यसैले यो मिसम्याच जुन भइराखेको छ हाम्रो बौद्धिक सर्कलबाट पनि त्यति बेला यति धेरै
यसमा प्रश्नै छैन नि। यो कस्तो भयो भने यी मैले भनेका मुद्दाहरू त यति अग्रगामी भन्ने भाष्य निर्माण भयो कि त्यसमा प्रश्न गर्नु भने चाहिँ प्रतिगमनको मतियार हुनुभयो।
हो, एकदमै एकदमै त्यसको अन्तर्वस्तुमा कुरा गरौँ होइन। त्यसको चाहिँ बाहिरको सुपरफिसियल कुरामा गएर हिजो त माओवादीलाई चाहिँ रिझाउनका लागि सबै चाहिँ प्रचण्डको नजिक जाने प्रचलन भयो होइन, किनभने उनी धेरै शक्तिशाली भए। अनि अब चाहिँ प्रचण्डले 30 वर्ष हामी चाहिँ शासन सत्ता चलाउँछौँ भने, तर त्यसको 9 महिना पनि चलेन होइन। उहाँले चाहिँ 30 वर्ष भन्नुभएको थियो होइन, 30 वर्ष हामी अकण्टक अब सत्ता चलाउँछौँ। उहाँको दम्बले के भयो त? त्यसैले लोकतान्त्रिक परिवेशभित्र तपाईँले जरा टेक्नका लागि लोकतान्त्रिक आचरण र लोकतान्त्रिक मान्यता सहितको नेतृत्व र त्यो सङ्गठन हुनुपर्छ। अनि उहाँहरूको सङ्गठनमा आज विद्रोह गर्ने हो, भोलि विद्रोह गर्ने हो, पर्सि विद्रोह गर्ने हो भन्नुभयो, जसले गर्दा त्यो पार्टी कमजोर हुँदै गयो। पार्टीभित्र चाहिँ त्यो विद्रोह गर्ने जुन शक्ति हो होइन, त्यसले चाहिँ त पत्यायो नि होला, साँच्चै होला प्रचण्डले यत्रो क्रान्तिको नेतृत्व गरेका छन्, तर त्यो डिलेमालाई न उहाँ प्रजातान्त्रिक हुन सक्नुभयो अथवा भनौँ लोकतान्त्रिक हुन सक्नुभयो, न चाहिँ उहाँ कम्युनिस्ट हुन सक्नुभयो। उहाँ त नितान्त चाहिँ एउटा यस्तो चाहिँ व्यक्तित्व उहाँको चाहिँ देखा पर्यो। त्यसैले उहाँले आफूलाई विकल्प भन्दै वितण्डाको अभ्यास गर्दै जानुभयो होइन, जसले गर्दाखेरि उहाँ आफै पनि कमजोर हुनुभयो, मुलुकलाई पनि कमजोर बनाउनु भयो। र मैले त के भन्छु भने संसदीय राजनीतिलाई बाहिरबाट माओवादीले प्रहार गर्दाखेरि त्यति धेरै विकृत बनाएको थिएन, त्यति धेरै क्षति पुर्याउन सकेका थिएन। जो भित्रै आएपछि उहाँहरूले के गर्नु भने लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउनु भयो। किनभने काङ्ग्रेस र एमाले पनि हिजो चाहिँ अलिकति विधि र विधानलाई मानेर यसको उल्लङ्घन गर्थे, तर माओवादी आएपछि उनीहरूलाई पनि के लाग्यो भने यो विधि र विधान त मान्नु पर्दो रहेछ, प्रचण्डलाई नमाने हो भने हामीले किन मान्ने भनेर उहाँहरूको यस्तो कम्पिटिसन चल्यो, जसले गर्दा आज तिनवटै पात्रहरूको बारेमा हेर्नुहुन्छ भने पार्टीप्रतिको वितृष्णा होइन त्यति धेरै नेपालमा, यी पात्रहरूको चाहिँ वितृष्णा र पुनरावृत्तिले धेरै मान्छेलाई चाहिँ त्यो राजनीतिप्रति नै एउटा नैराश्यता चाहिँ उत्पन्न गर्यो।
त्यसको उपरि संरचनामा जो छ त्यो त्यसको अब्जसको भारी त सङ्गठनले लिने नै हुने भयो।
हुन्छ हुन्छ हो, एकदमै
त्यसैले अति दलीयकरण, अब राजनीतिप्रतिको नभनौँ, अति दलीयकरणको विस्फोट चाहिँ त्यसकै केन्द्रीय पात्रका कारणले त हो नि।
हो। र हाम्रो टोटल पहिलो र दोस्रो संविधान सभाको वरिपरि तपाईँले हेर्नुभयो भने हाम्रो जस्तो गरिब देशमा एउटा पार्टीलाई 4-5 अरब पैसा दिने हो भने होइन, एउटा विदेशीले कसैले दिने हो अथवा स्वदेशीले एउटा कुनै चाहिँ व्यापारीले दिने हो भने त्यो पार्टी सजिलो गरी कब्जा हुन्छ। अहिले तपाईँले र मैले एउटा योजना बनाएर हामीले कसैले 4-5 अरब पैसा दिने हो भने तपाईँले मजासँग एमाले, माओवादी, काङ्ग्रेस जस्तो पार्टी किनेर तपाईँ माथिल्लो चाहिँ ओहदामा जान सक्नुहुन्छ होइन। तर त्यो पार्टी बनाएर चाहिँ सकिँदैन। पार्टी बनाएर तपाईँलाई जुन कठिन छ त्यो पार्टी किन्न धेरै सजिलो भइसक्यो कि अहिले।
यही सन्दर्भमा यो किन्ने बेच्नेकै कुरा भएर अघिका मुद्दाको स्वामित्वको प्रश्नको पनि कुरा आउँदै थियो।
हो हो।
त्यसैले माओवादीलाई भारी बोकाइदिएका ती एजेन्डाका कारणले पनि यसको स्वामित्वको प्रश्नमा जटिलता आएको हो।
अब यसलाई चाहिँ के भने नेतृत्व इमान्दारी हुने हो भने उसले चाहिँ पहिले नै भन्थ्यो, उसले जति बेला उसले पहिलो निर्वाचन जित्यो त्यसपछि अब हामी जाने शान्तिपूर्ण ढङ्गले हो, अब हामी जाने यी मुद्दाहरूप्रति अब हामीले न्याय गर्नुपर्छ, हामीले चाहेर नचाहेर, बोकेर अथवा बोकाइएर होइन, जेसुकै होस्, अब यी मुद्दाहरूलाई चाहिँ हामीले न्याय गरेर यसको चाहिँ जुन ग्रासरुट लेभलसम्म त्यो कुरालाई चाहिँ एकदमै रियल ढङ्गले हामीले चाहिँ एउटा वास्तविक रूपमा चाहिँ राजनीतिको निक्षेपण चाहिँ राजनीतिक अधिकारको निक्षेपण अब हामीले यसै मार्फत गर्नुपर्छ भनेर त्यो इमान्दारिता रहेको भए मलाई लाग्छ जसरी उसले बोके पनि, एउटा गल्ती उसले गरे पनि अथवा जसरी बोकाइए पनि यसलाई चाहिँ एक ढङ्गको सकारात्मक।
तपाईँ आफैलाई चाहिँ यो बोकेको बढी लाग्छ कि बोकाइएको बढी लाग्छ?
अनि मलाई चाहिँ दुई तिनवटा कुराहरू, जस्तै धर्मनिरपेक्षताको कुरा र सङ्घीयताको कुरा, त्यो सङ्घीयता मधेस आन्दोलनले ल्यायो होइन, तर मलाई चाहिँ त्यस्तो लाग्दैन कि कुनै पनि विषयवस्तु दुवै हुन्छन् कि बोकाउनको लागि बोक्ने मान्छे पनि हुनुपर्छ, हुनु पर्यो। र बोकाउनको लागि त स्वाभाविक हो, अहिलेको चाहिँ संसारमा अन्तर्निर्भरता भन्ने हुँदैन र परनिर्भरता मात्रै पनि हुँदैन। अमेरिका पनि अन्तर्निर्भर छ कैयौँ कुराहरूमा, चीन पनि अन्तर्निर्भर छ होइन। त्यसमाले यो के अरे आत्मनिर्भर भनौँ न, अन्तर्निर्भर हुन्छ, अन्तर्निर्भरको कुरा छ क्या अहिले।
चीन र भारत, चीन र तपाईँको अमेरिका भनेको संसारका सबभन्दा ठुला व्यापार साझेदार पनि हुन्, तर सबभन्दा ठुला प्रतिस्पर्धी र शत्रु पनि हुन्।
त्यस हुनाले हो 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 प्रतिस्पर्धी हो हुन् एक्ज्याक्टली। त्यस हुनाले अहिलेको संसारमा हामीले चाहिँ आत्मनिर्भर अथवा परनिर्भरताको मात्रै त्यो परिभाषा छैन अहिले होइन। अन्तर्निर्भर विश्वमा के हुन्छ भने अहिले कसको एजेन्डा कसले बोक्यो भन्ने नै थाहा छैन कि, ती यति धेरै जेलिएका छन् होइन।
अमेरिकाको राष्ट्रपतीय निर्वाचनमा रुसले प्रभावी गरिदिन सक्छ, अहिले बङ्गलादेशको कुरा कसले भयो भन्ने प्रश्नको घेरामा छ,
हो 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 सक्छ एकदम एकदम एकदम। हिजोसम्म इन्डियाले अब चाहिँ पुरै बङ्गलादेश सेटलमेन्ट भएको कुरा गर्थ्यो होइन, आज इन्डियालाई नै अर्को चाहिँ टाउको दुखाइ भइसकेको छ होइन।
अब थाहा छैन।
भोलि मोदीलाई नै यो केसले चाहिँ के बनाउने हो भन्ने पनि प्रश्नहरू उठिरहेछन् अहिले होइन। थुप्रै मिडियाहरूमा तपाईँ देख्नुहुन्छ अब मोदीलाई पनि त्यो सङ्कट छ भन्ने, कुनै पनि बेला त्यस्तो प्रकारको कलर रेभोल्युसनहरू भारतमा हुन सक्दैन भन्ने के आधार भन्ने छ होइन। त्यत्रो जनसङ्ख्या छ होइन, त्यहाँ पनि चाहिँ त्यो कट्टरपन्थी राजनीति अलि बढी चाहिँ प्रिभेल भइराखेको थियो। अहिले पो मोदी अलिकति कमजोर भएर हो, नत्र त म त जैविक मान्छे नै होइन भन्नेसम्म थालिसकेका थियो उनले। भन्दाखेरि यो जुन गतिविधि छ यसमा चाहिँ अब कसले बोक्यो र बोकाइएको जुन कुरा हो त्यो चाहिँ बोकेको पनि हो र बोकाइएको पनि हो।
अब यो सन्दर्भ टुङ्ग्याउँदाखेरि अनि अर्को विषयमा जाउँला। पुष्पकमल दाहालको अब राजनीतिक र अरू भविष्य कस्तो देख्नुहुन्छ?
मैले त उहाँको भविष्य, अब भविष्य भन्ने कुरा चाहिँ दुई कुराले हेर्ने हो भने उहाँको व्यक्तिगत भविष्य धेरै उज्जवल भइसक्यो।
अब योभन्दा होइन,
अरू के भने 3 पटक प्रधानमन्त्री हुनुभयो, तर प्रधानमन्त्री किन हुनुभयो त्यो उहाँलाई पनि थाहा छैन। उहाँलाई कुनै दिन प्रश्न सोध्नु होला तपाईँ किन प्रधानमन्त्री भएको त? एउटा कुरा उहाँले गरेको सम्झिने कुनै कुरा छ भने भन्नु मलाई चाहिँदैन होइन। धेरै थोरै प्रधानमन्त्रीको एउटा कुरा सम्झिन्छ, सामान्य भए पनि होइन। जस्तै कसैले चाहिँ वृद्ध भत्ता थाप्यो भने मनमोहन अधिकारीलाई हरेकले सम्झिन्छ, किनकि उहाँले गरेको हो भन्छ कि। गाउँमा चाहिँ बजेटहरू एलोकेट गर्दाखेरि आफ्नो गाउँ आफै बनाऊ, थोरै बजेट गयो पहिला, तर त्यसको काफी मात्रामा फराकिलो प्रभाव पर्यो होइन, मान्छेले सम्झिन्छ। यो बाटो फराकिलो भयो बाबुराम प्रधानमन्त्री हुँदा हो भन्छ होइन, यस्तै केही केही भन्छ, तर
चुच्चे नसा आयो केपी ओली भन्लान् अथवा के भन्लान्, एक थोक भन्लान्,
केही भन्ला हो। तर प्रचण्डजीको केही पनि छैन। उहाँको चाहिँ उहाँले अब अरू प्रधानमन्त्रीको पनि छैन धेरै, त्यही छैन र धेरै भन्छन् कि जसको हुन्छ त्यो धेरै भन्दैन।
झलनाथजीको पनि त्यस्तै प्रश्न आउला, माधव कुमार नेपालजीको पनि आउला, तर तीन तीन पटक यत्रो जगमा सशस्त्र विद्रोहको 30-35 वर्षसम्म देशलाई घुमाइरहने पात्र भएका कारणले नै यत्रो चर्चा भयो,
हो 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 आउला हो हो होइन। उहाँको पार्टीभित्र तपाईँले भने जस्तै उहाँको पार्टी र राजनीतिक भविष्य त उहाँको चाहिँ करिब करिब उहाँले चाहिँ भविष्य भनेको त उहाँले कस्तो पार्टीको भविष्य छोडेर जानुभयो त्यो हो भविष्य भने, एउटा मान्छेको भविष्य होइन नि त। राजनीतिक दलको दर्शनको चाहिँ एउटा 100 वर्षको आयु हुन्छ भनिन्छ कि मिनिमम होइन। त्यस्तै राजनीतिक एजेन्डाको आयु चाहिँ कमसेकम चाहिँ 20-25 वर्ष हुन्छ र एउटा पार्टीको आयु चाहिँ तपाईँको 50 वर्ष 60 वर्ष हुन्छ कि यदि तपाईँले त्यसलाई ठिक ढङ्गले समयानुकूल सामाजिक परिवर्तनसँगै मान्छेमा आएका विकासको परिवर्तनसँगै त्यसलाई परिमार्जन गर्दै जानुभयो भने त्यसले प्रिभेल गर्छ होइन। अहिलेका पार्टीहरू पनि त आफ्नो आफूलाई चाहिँ विभिन्न ढङ्गले 60-70 वर्षका पार्टी हुन् नि त हाम्रा त होइन, त्यसलाई बचाएर ल्याएका छन् नि होइन कुनै न कुनै रूपबाट। तर प्रचण्डजीले के गर्नुभयो भने आफू चाहिँ सकिँदाखेरि आफ्नो कुनै पनि भौतिक शरीर हो, हामी त सबै मर्छौँ एक दिन होइन, उहाँको देहावसानपछि पार्टी पनि देहावसान गर्ने तरिकाले डिजाइन गर्नुभयो।
त्योभन्दा छिटो हुन्छ कि भन्ने।
त्योभन्दा छिटो अब उहाँहरूले रिटायर लिनु होला 2-3 वर्षपछि होइन, 84 वर्षपछि उहाँको पार्टी सानो हुन्छ। मोहन विक्रमजीको पनि छ नि होइन, उहाँको पार्टी एकपटक चाहिँ चौथो महाधिवेशन भनेको मालेभन्दा कैयौँ ठुलो पार्टी हो, तर उहाँले कस्तो बनाउनु भयो पार्टी, जाँदै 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 गएर उहाँले आफ्नो श्रीमतीलाई त्यो पार्टी जिम्मा दिनुभएको छ अहिले चाहिँ खास होइन, श्रीमतीले चलाउँछिन्, अब श्रीमती पछि छोराले चलाउने होला होइन, एकजना सांसद हुन्छ, त्यसैमा मन्त्री खोज्नुहुन्छ, मन्त्री श्रीमती भएपछि पुगिहाल्यो, घरमा कतिजना मन्त्री बनाउनु त दुईजना। यस्तो पार्टी त हुन्छ, तर त्यो वास्तवमा त्यो पार्टी बाँचेको होइन, त्यो पार्टी पहिले नै मारेर आफू बाँचे हो कि। आफू बाँच्नका लागि पार्टी त तपाईँले बनाउनै पर्दैन, आफू बाँच्नका लागि त तमाम धेरै ठाउँहरूबाट मान्छे आफूलाई प्रिभेल गर्छ, आफू केन्द्रमा आउन सक्छ।
तर त्यो राजनीतिक दल बनाउनुको अर्थ के हो भने तपाईँले एउटा यस्तो मुलुक, यस्तो राजनीति, यस्तो दर्शन बनाउँदै हुनुहुन्छ जसलाई तपाईँले चाहिँ 300 वर्षपछि, 200 वर्षपछि पनि सम्झिन्छन्। जस्तै महात्मा गान्धी, उनी आफै पदमा पनि गएनन्, कहीँ पनि गएनन्, तर एउटा राजनीतिक विचार आस्थाको रूपमा चाहिँ आजको 500 वर्षपछि पनि उनको नाम आउँछ र उनलाई सम्झिन्छन्। उनलाई PhD गर्ने मान्छेहरू कति छन् जो कि आफैले कहिल्यै पनि उनले न धेरै बोले न उनले धेरै केही पनि लेखे, तर एउटा लौरा र लगौटीलाई दशौँ लाख मान्छेले गान्धीमा PhD गरेका छन्। उहाँको दर्शन के हो भन्दा लाठी र लगौटी। तर त्यो लाठी र लगौटीको पछाडि त्यति बेलाको 1940 को भारतमा 1 लाख महिला, 1 लाख दलित पछाडि कसरी आए होइन? दर्शन त त्यो हो नि, राजनीतिको दर्शन त त्यसले चाहिँ गाइड गर्ने हो। त्यसले चाहिँ त्यो सत्ताले, त्यो वैचारिक सत्ताले चाहिँ लामो समयसम्म हाम्रो समाजलाई, हाम्रो राजनीतिलाई उद्वेलित बनाउने हो। तर उहाँहरूको चाहिँ के भने सम्झिँदाखेरि चाहिँ उहाँहरूले धेरै मान्छे मार्नुभयो भने मात्रै सम्झिन्छ क्या, अब
धेरै मान्छे मार्नुभयो र उहाँको जति परिवारवादको अभ्यास कसैले गरेन।
कसैले गरेन हो। त्यसमाले उहाँको भविष्य छ भन्ने मलाई लाग्दैन। उहाँको व्यक्तिगत भविष्य चाहिँ उहाँ धनी हुनुभयो, प्रधानमन्त्री हुनुभयो, उहाँका छोराछोरीहरू धनी भए, यस मानेमा उहाँको अर्थ छ, अरू मानेमा मैले अर्थ दिँदिनँ।
त्यही आन्दोलन, त्यही अभियानमा भएको पात्र तपाईँ अरूभन्दा प्रचण्डजीहरूप्रति यति बढी असहिष्णु जस्तो सुनिने खालको टिप्पणी किन हुन्छ भन्छन् क्या?
होइन, मैले चाहिँ वास्तवमा होला त्यो, किनभने निरपेक्ष होइन, यस्तो पनि होइन, त्यो पनि होइन होला।
सर्पले सर्पको खुट्टा देख्छ भनेर।
जो मान्छे घटनामा सम्बन्धित हुन्छ, तपाईँ घटनाबाट पृथक हुनुहुन्छ भने तपाईँको भाव चाहिँ निरपेक्ष भाव चाहिँ आउन सक्छ होइन। त्यो अलि आध्यात्मिकहरूले साक्षी भाव भन्छन् नि, जो छ छ होइन। त्योभन्दा बढी तपाईँ जब तपाईँलाई घटनाले नै प्रभावित पार्छ, तपाईँ त्यो घटनामै हुनुहुन्छ, त्यो पात्रसँग तपाईँको जीवनभरिको चाहिँ मेहनत पनि जोडिएको हुन्छ, त्योसँग त्यति धेरै निरपेक्ष भाव आउन सम्भव छैन। मेरो चाहिँ हिसाब किताब छ कि त्यसमाले अलिकति चर्को म भयो होला, त्यसमा मलाई चाहिँ कुनै टिप्पणी गर्नु छैन। तर मैले सकेसम्म, किनभने मैले छोडेकै 20 वर्ष भयो, म फर्केर उनीहरूको पार्टीको मान्छेलाई भेट्न गएको पनि छैन, मैले भेटेको पनि छैन, मलाई उनीहरूप्रति कुनै आग्रह पनि छैन। म विप्लव त होइन कि फेरि मान्छे मार्छु भनेर फेरि गएर प्रचण्डसँग फेरि चाहिँ आत्मसमर्पण गरेर जाने। मेरो चाहिँ बानी के हो भन्नुहुन्छ भने मैले जति समयसम्म त्यहाँ गरेँ इमान्दारीपूर्वक गरेँ, जुन दिन मैले छोडेँ त्यसपछि मलाई त्यो प्रति कुनै मोह कहिले पनि भएन।
अहिले वर्षमान
तर
पुन र जनार्दन शर्माको चाहिँ प्रचण्डप्रतिको मोहभङ्ग पनि किन भयो भन्दा यी दुईटा प्रतिस्पर्धा गरे, महासचिवमा देवगुरुङ ल्याइदिनु भयो, अब अहिले विप्लवलाई व्यवस्थापन गर्न महासचिवमा ल्याउने तयारीको गाई गुइँ थाहा पाए, त्यस पछाडि नै प्रचण्डको विकल्प खोज्न थाले होला,
हो, प्रचण्डको के रह्यो भने उनले चाहिँ जहिले पनि कस्तो मान्छेहरूलाई चाहिँ प्रमोट गर्यो भने उनीसँग आत्मसमर्पण गर्न आउने। र अहिले त त्यहाँभित्रको चाहिँ खास शक्ति सन्तुलन हेर्नुभयो भने त अब उहाँको पार्टी कमजोर बन्दै गयो। अब राजनीतिक रूपले जित्ने कहाँ त? रोल्पा रुकुम, जाजरकोट त्यति मात्रै हो, अरू ठाउँमा राजनीतिक रूपले उहाँहरूले कसैले पनि जित्न सक्ने स्थिति छैन।
त्यो पनि थाहा छैन अब त।
त्यहाँ जुन चाहिँ असाध्यै पिछडिएको ग्रामीण क्षेत्र बाहेक कुनै पनि पढे लेखेको शिक्षित समाजमा माओवादी पार्टी शून्य छ। भनेपछि उहाँहरूलाई अलिकति सेल्फ रेफ्लेक्सन भन्छ नि होइन, अलिकति आत्मसमीक्षा गरेर प्रचण्डले आफ्नै पनि के अब मैले गर्नु के छ त, त्यहाँ प्रतिस्पर्धा गर्न दिएको भए हुन्थ्यो नि। वास्तवमा चाहिँ जनार्दनजी र वर्षामानजी त अहिले त माओवादीको चाहिँ सबैभन्दा बलियो ठाउँको नेता हो नि त। उनीहरूलाई चाहिँ त्यो ढङ्गले इग्नोर गर्न सक्ने, त्यो ढङ्गले दमन गर्न सक्ने, महासचिवमा पनि प्रतिस्पर्धा गर्न नदिने, हामी गर्छौँ भनेको थियो उनीहरूले। यद्यपि धेरै पहिला नै उनीहरू प्रतिस्पर्धा जानु पर्थ्यो। यदि दोस्रो तहको नेतृत्व को पपुलर छ भन्नको लागि त तपाईँ पहिला त प्रतिस्पर्धामा उत्रिनु पर्यो नि होइन। त्यसो हुनाले अहिले नेता छैन, नेता छैन आफै भन्नुहुन्छ क्या, कसलाई दिने, तिमीहरूको कसको चाहिँ ढङ्ग छ र भन्नुहुन्छ। नेता बन्न त उहाँले दिँदै दिनु भएन होइन। जो नेता बन्न सक्थ्यो ती त पार्टी छोडेर हिँड्दैछन्। अब जनार्दनलाई पनि हिँड भन्दै हुनुहुन्छ उहाँ। भनेपछि को हुन्छ त पार्टीमा भने उहाँहरूले अब छोरीलाई पनि ल्याउने तयारी होला अथवा होइन, अथवा कुनै ज्वाइँ ल्याउने तयारी होला। यस्तो प्रकारले जुन पार्टी चलाउनु भयो उहाँले, अब यसलाई म अलि धेरै उदार भएर प्रचण्डलाई कहाँबाट चाहिँ समर्थन गरौँ भन्ने मलाई धेरै नै कन्फ्युज हुन्छ कि समर्थन गरौँ त कहाँबाट गरौँ त होइन, गर्ने ठाउँ त उहाँले दिनु पऱ्यो। उहाँकै पार्टीभित्रका त्यत्रो नेताहरूले चाहिँ प्रचण्डलाई चाहिँ ठाउँ दिन सकिरहेको छैनन् भने म उहिले छोडेको होइन, उहिले छोडेर यो मुलुकलाई चाहिँ धेरै राम्रो बनाउनु भएको भए म बोलिदिन्थेँ, म कहिल्यै पनि टेलिभिजनमा तपाईँहरूसँग साक्षात्कार पनि गरिदिन्थेँ, तर समर्थनमै बोलिदिएँ होला, त्यो पार्टी नै किन छोड्थेँ होला र होइन, त्यहीँ नै अवसरहरू थुप्रै थिए।
होइन, बोल्ने भए पनि उहाँको समर्थनमै बोलिन्थ्यो।
त्यस हुनाले उहाँप्रति चाहिँ मैले निरपेक्ष भाव राख्न नसके पनि सकारात्मक चाहिँ कुरा नआउनुको कारण एउटा घटना होला, एउटा उहाँले केही नगरेर होला।
यो प्रश्न अलिकति ढिलो भयो, यद्यपि अहिले कङ्ग्रेस र एमाले चाहिँ एकाएक बनेको यो गठबन्धनको तपाईँको विश्लेषण चाहिँ के छ?
मलाई त यो अलिकति सापेक्षिक सकारात्मक लागेको छ। त्यो किन हो भने आफ्नै आफ्नै देशको सापेक्षतामा घटनाहरूलाई हेर्नु पर्दो रहेछ होइन। किनकि दुईटा ठुला शक्तिहरू प्रतिपक्षमा के अरे सत्ता पक्ष हुँदाखेरि प्रतिपक्ष कमजोर भयो भन्ने चाहिँ जुन भाष्य छ होइन, यो प्रति मेरो चाहिँ सहमति छैन। नेपालमा प्रतिपक्ष कोही पनि होइनन्, पहिला पनि होइनन्। जब तपाईँ
प्रतिपक्षी कोही हो भने नारायणमान बिजुक्छेको पार्टी होला बरु एजेन्डाका दृष्टिकोणले।
हो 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 उहाँको एकजना हुनुहुन्छ होइन। अब प्रतिपक्ष चाहिँ कोही पनि प्रतिपक्षमा तपाईँ बस्न चाहिँ नदिएर सत्ता पक्षले स्वीकार नगरेर प्रतिपक्ष भएकालाई के प्रतिपक्ष भन्नुहुन्छ होइन। प्रतिपक्ष त तपाईँ आफै, मेरो काम प्रतिपक्ष हो किनकि मलाई जनादेश प्रतिपक्षको छ, मेरो जनादेश यति थोरै छ त्यसैले म सत्ता पक्षमा जानु हुँदैन भनेर बस्ने प्रतिपक्षले प्रतिपक्षको भूमिका पनि खेल्छ। किनकि हाम्रो संसदीय व्यवस्थाको सैद्धान्तिक मान्यता के हो भने बहुमतको सरकार हो, अल्पमतको प्रतिपक्ष हो। तर त्यो प्रतिपक्षमा बस्नेहरू सबै 32 सिट भएको प्रधानमन्त्री हुने, 21 सिट भएको गृहमन्त्री हुने, अनि जसलाई चाहिँ जनताले चाहिँ तिमी प्रतिपक्षमा बसेर हाम्रा आवाजहरू उठाऊ र उनीहरूले गरेका ज्यादतीहरू उठाऊ भनेर जसलाई जनादेश दिएको छ त्यो एकजना भए पनि मन्त्री हुने, अर्को एकजना मन्त्री हुने। त्यसमालाई किन प्रधानमन्त्री बन्न सक्ने पार्टीलाई मात्रै भोट नदिने त? अब अर्को चुनावमा हाम्रो देशको चाहिँ जनताले प्रतिपक्षमा बस्छ भनेर एकजना नेताले कुनैले क्रान्तिकारी कुरा गर्यो भनेर नदिए हुन्छ, त्यसलाई मन्त्री बनाउने र सत्ता पक्ष बनाएर त्यसलाई बिगार्ने मात्रै काम हो भन्ने त प्रमाणित भयो।
कङ्ग्रेस एमालेप्रति शङ्काको सुविधा चाहिँ किन?
त्यस हुनाले हो यो किन हो भन्नुहुन्छ भने साना दलहरूले जसलाई चाहिँ म्यान्डेटै छैन उनीहरूको बार्गेनिङ यति धेरै भयो कि हाम्रो चाहिँ संसदीय व्यवस्थामा प्रधानमन्त्रीको जुन विशेष अधिकार छ त्यो विशेष अधिकार चाहिँ धेरै छ क्या, त्यो 80% जति करिब करिब प्रधानमन्त्री मात्रै हो र अरू मन्त्रीहरू त प्रधानमन्त्रीको सपनालाई साकार पार्न उसले मन्त्री बनाउने हो। भनेपछि प्रधानमन्त्री चाहिँ अरू ठुला दलहरूको चाहिँ दबावमा जहिले पनि रहन्छ भने ऊ किन प्रधानमन्त्री हुन्छ त? मेरो प्रचण्डलाई प्रश्न के हो भने जब काङ्ग्रेस र एमालेको छायामा प्रधानमन्त्री बन्नुपर्छ होइन, अर्को पार्टीको चाहिँ दबावमा प्रधानमन्त्री बन्नुपर्छ भने प्रधानमन्त्रीको विशेष अधिकार भएको चाहिँ संसदीय चाहिँ राजनीतिमा तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ किन?
त्यही त।
त्यो प्रधानमन्त्री बन्नका लागि, राज्य दोहनका लागि, फुर्ती फार्तीका लागि तपाईँले काम गर्ने त होइन। तपाईँको केही सपना छ भने त्यो सपना पुरा हुन दिँदैन। तपाईँको सपना प्रधानमन्त्री मात्रै हुने हो भने यो राजनीति झन् विसङ्गतितिर जान्छ। त्यस हुनाले ठुलो पार्टीले प्रधानमन्त्री हुनु त्यो चाहिँ हाम्रो चाहिँ यो दिनदिनैको हैरानी। र प्रदेशमै हेर्नुहोस् न, एउटा नाटक मञ्चन भइरहेको छ। राजनीतिक भागदौड पनि अलिअलि त हुन्छ होइन, यति ठुलो राजनीतिक भागदौड कि
तपाईँलाई सातै प्रदेशको मुख्यमन्त्रीको नाम याद छ त? छैन नि, किनभने त्यो त्यति आफैले
छैन छैन होइन। आज तपाईँले सोध्नुहुन्छ भने मलाई कोहीको पनि याद छैन, सातैवटाको याद छैन मलाई मन्त्री नाम पनि याद छैन,
सातैवटाको याद छैन होला, किनभने उनीहरूले आफ्नो औचित्य प्रमाणित गर्न सकेका छैनन् नि त।
सकेका छैन। र यहाँ चाहिँ सङ्घमा अलिकति मात्रै गडबड हुनासाथ त्यही भएर हाम्रो सङ्घीयताको प्रारूप, हाम्रो संरचना यो चाहिँ जुन उद्देश्यका साथ बनाइया हो त्यो उद्देश्य पूर्ति नगरेपछि हामीले किन चाहिँ यो घाँडो बोक्ने?
पछिल्लो 1.5 वर्षमा तपाईँले 23 जना मुख्यमन्त्री देख्नुभयो, पात्र पुनरावृत्ति भए पनि कोशी प्रदेशमा त तपाईँले यो छैटौँ मुख्यमन्त्री देख्दै हुनुहुन्छ।
हो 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 भनेपछि यो खालको चाहिँ राजनीतिक अस्थिरता भन्नुहोस्, वितण्डा भन्नुहोस् होइन, यसलाई चाहिँ राजनीति कसरी भन्ने? अराजनीतिकको लागि राजनीति। त्यस हुनाले चाहिँ कमसेकम दुईटा ठुला दलहरू मिले भने सापेक्षिक स्थिरता त होला। अरू त हामीले चाहिँ यिनीहरू प्रतिपक्ष हुँदा पाउने पनि होइन, सत्तापक्ष हुन पनि पाउने पनि होइन। आज सरकार ढल्यो रे, भोलि सरकार ढल्यो रे, आज एमालेसित रे, भोलि कोसीत रे भन्ने भन्दा र धेरैजना मान्छेहरू के भन्ने भयो भने अब एक महिना दुई महिनापछि मन्त्री बन्नको लागि लाइनमा होइन। भनेपछि यो तरिकाले त न त्यहाँ काम गर्ने वातावरण हुने भयो, न कर्मचारी तन्त्रले काम गर्न सक्छ, न हाम्रो चाहिँ लोकतान्त्रिक संस्थाहरूले काम गर्न सक्छन्। भन्दाखेरि यो अवस्थालाई चाहिँ अन्त्य गर्नका लागि दुईटा ठुला दलहरू मिल्नु चाहिँ त्यो चाहिँ अहिलेका लागि सकारात्मक कुरा हो।
उनीहरूले चाहिँ अब यो संविधानमा भएका त्रुटिलाई संशोधन गर्ने, विशेष गरी अलि स्थायित्व र स्थिरतालाई र यहाँले भने जस्तो त्यो लुपोलहरूलाई टाल्ने, त्यसका विषयमा फेरि प्रचण्डजीले जाँदा जाँदै राजीनामामा भनिसक्नुभयो कि टाउको उठाउला यो गरिबको, दुखीको, पीडितको, अल्पसङ्ख्यकको, दलितको, मधेसीको के अरे त्यस पछाडि फेरि पुगेन, तिमीहरू अब 47 सालमै फर्किन लाग्या हो भनेर भन्नुभयो। त्यसको हुन त हिजो संसदमा गगनजीले भन्नुभयो कि अल्पसङ्ख्यकहरूको सङ्ख्या किन नबढाउने, उहाँ त्यत्रो प्रश्न गर्ने भए त दलितलाई किन उहाँले मन्त्रीमण्डलमा नराखेको भनेर त्यसको उत्तर त दिनुभएको थियो। यो संविधान संशोधन गर्न मसक्का आँटेरै गरे हो नि त,
होइन, संविधान संशोधन त होला, तर मैले चारवटा फन्डामेन्टल कुराहरूमा जो चाहिँ हाम्रो संविधानका जुन आधारभूत चाहिँ अवयवहरू छन्, खम्बाहरू भनौँ, चारवटै खम्बा हुन् होइन, ती चारवटा खम्बामा परिवर्तन गर्नका लागि चाहिँ अझै पनि हाम्रो राजनीतिक शक्ति सन्तुलनले अनुमति दिएको छैन होइन।
अवयवहरू छन् होइन, ती चारवटामा गर्ने भने पनि छैन यिनीहरूले,
तर उनीहरूले चाहिँ गर्न सक्ने एउटा मात्रै कुरा चाहिँ के छ भने हाम्रो निर्वाचन प्रणालीलाई चाहिँ उनीहरूले सुधार गर्नै पर्ने छ होइन। या त तपाईँ टोटल्ली चाहिँ समानुपातिकमा जानुपर्छ हामी होइन, र त्यो टोटल समानुपातिकमा गएर त्यसबाट मन्त्री संसदबाट प्रधानमन्त्री नबनाउने कि त त्यतातिर जानु पर्यो, र त्यो पनि मैले सम्भव देखिरहेको छैन हाम्रा राजनीति।
त्यता त्यो बाटो हिँड्दैन।
त्यस हुनाले नत्र चाहिँ हामीले प्रत्यक्षतर्फ सङ्ख्या घटाएर प्रत्यक्षबाट मात्रै, बरु प्रत्यक्षमा उठ्नका लागि उम्मेदवारहरूमा तपाईँले समावेश त राखिदिनुहोस् होइन, त्यतातिर चाहिँ त्यो संशोधन होला भन्ने लाग्छ। र मलाई यसमा माओवादी पनि, किनभने माओवादी त्यो असाध्यै केन्द्रीकृत पार्टी हो कि सोचमा, उसले जसरी आफूलाई चाहिँ लोकतान्त्रिक पार्टीको रूपमा व्याख्या गर्न खोज्छ होइन, तर त्यो चाहिँ काहीँ पनि उसको मिल्दैन, काहीँ पनि त्यो सोचमा छैन, त्यो न त्यो विचारको तहमा छ, न त्यो सङ्गठनको तहमा, न नेतृत्वको तहमा होइन, यी तिनैवटा तहमा चाहिँ उसको काहीँ पनि त्यो खालको देखिँदैन। भनेपछि उसले जुन बाहिर अहिलेको चाहिँ लोकतान्त्रिक उपलब्धि मेरा हुन् भनेर जनयुद्धको औचित्य पुष्टि गर्ने जुन प्रयत्न गर्छ, यो दुविधाले गर्दाखेरि ऊ जहिले पनि ऊ आलोचनाको शिकार बन्छ कि।
छिमेकमा जे घटना हुन्छ त्यसका बाछिटाहरू आइपर्छन्। बङ्गलादेश घटना पछाडि धेरै मान्छेहरू उत्साहित पनि छन् सामाजिक सञ्जालदेखि लिएर अन्यतिर, तर त्यसको त्यहाँको घटना नै फरक हो। त्यहाँ 1971मा बङ्गलादेश बनिकन यो सम्भवतः यो 28औं सैनिक विद्रोह हो, सैनिक हो। त्यसमा त दुईटा परिवारको हालीमुहालीको रस्साकसीमा दुईटै महिलाहरू होइन, बेगम खालिदा जिया र शेख हसिना बीचको रस्साकसी, दुइटै त्यस्तै विरासतबाट आए। उनको श्रीमानको हत्या भयो, यतापट्टिका बुवा परिवारका सदस्यहरू सबैको हत्या भए पछाडि राजनीतिमा आएका कारणले हो। अब यो कलर रिभोल्युसनका पछाडि शेख हसिनाले नि भने जस्तो उनी सत्तासीन भएकै 2-3 महिनामा यो अमेरिकाका कारणले हो, बङ्गालको खाडीमा चाहिँ टापु राख्न नदिएका कारणले गर्दाखेरि अमेरिकाद्वारा रचित हो भनेर भनेका छन्। भर्खरै मात्रै उनको छोराले दिएको विज्ञप्ति अथवा उनले दिएको विज्ञप्तिहरूले पनि त्यस्तै त्यस्तै कुरा सम्पुष्टि गर्छ। अनि विशेष गरी बङ्गालको केही क्षेत्र, त्यस पछाडि मणिपुर र नागाल्यान्डको क्षेत्र, त्यस पछाडि उता बर्माको क्षेत्र गरेर क्रिस्चियन राष्ट्र बनाउन आँट्या हो भनेर उनका छोराले पनि वक्तव्य दिएका छन्। यो कलर रिभोल्युसनबाट चाहिँ हामीले के शिक्षा लिने अथवा कसरी यसलाई हेर्नुपर्छ?
कहिलेकाहीँ कस्तो हुन्छ भने यो यस्तो जनविद्रोहका लागि केही बिम्बहरू बन्छन् होइन। जस्तै हामीले 46 सालमा तपाईँले हेर्नुभयो भने एउटा पम्फादेवीको बिम्ब बन्यो, जसलाई चाहिँ सबैले पत्याए होइन।
पत्याए
र त्यस्ता बिम्बहरू बनाइन्छन्, त्यो अनायासै हो भन्ने होइन, त्यसमा आंशिक सत्यता हुनसक्छ।
आंशिक सत्यता हुन्छ,
तर यथार्थमा के हो भने जुन चालक शक्ति हो कुनै पनि विद्रोहको, त्यो देशभित्रै मौजुद हुन्छ र त्यो चालक शक्तिलाई त्यो तहसम्म एउटा विद्रोहमा उतार्ने भनेको चाहिँ त्यो राजनीतिक एजेन्डामै त्यो कन्भर्ट हुन्छ कि, र तपाईँका पोलिसीहरूले नै हो त्यस्तो गर्ने होइन।
इन्धन भर्ने
ती पोलिसीहरूमा चाहिँ करेक्सन गर्न जबसम्म त्यो सत्ता राजी हुन्न, हिजो चाहिँ इन्डियासँग थुप्रै कुराहरू समाधान पनि भए बङ्गलादेशका होइन। त्यस्तो खालको कलर रेभोल्युसन पछिको तपाईँ अवस्था हेर्नुहुन्छ भने त्यो अहिले नै करिब करिब एनजिओमा काम गरेका मान्छेहरूको मन्त्रीमण्डल छ त्यहाँ, 100% नै छ, त्यस्तै छ होइन। लामो समयसम्म एनजिओमा काम गरेका, संसारकै सबभन्दा धेरै एनजिओ भएको देश पनि बङ्गलादेश हो, संसारभरिमै सबभन्दा धेरै एनजिओहरू दर्ता छन् त्यहाँ।
दुईटा विद्यार्थी बाहेक।
भनेपछि त्यहाँ त्यस्तो देशमा चाहिँ जुन कलर रेभोल्युसन हुन्छ त्यसपछि चाहिँ त्यो अहिलेभन्दा पनि वर्स हुन पनि सक्छ होइन। लिबियामै तपाईँ हेर्नु भने लिबिया त कर्नल कद्दाफीले त धेरै ठुलो विकास त गरेको थियो नि। त्यसो हुनाले लोकतान्त्रिक चाहिँ जुन हावा छ होइन, लोकतान्त्रिक जुन चाहिँ परिवेशमा बाँच्ने बानी लागेको छ, त्यसलाई चाहिँ विकासले मात्रै त्यसलाई थेग्न सक्ने हुँदैन होइन। त्यसले विकास भने एउटा अलग फेनोमेना, विकास त जुनसुकै शासकीय चाहिँ स्वरूप अपनाएका देशहरूलाई चाहिन्छ, चाहे राजतन्त्रात्मक देश हो त्यहाँ पनि विकास चाहिन्छ।
जहाँ हो
छिटो छिटो विकास त बरु त्यो एकात्मक शासन सत्तामा, केन्द्रीकृत शासन सत्तामा झन् बढी हुन्छ नि, निरङ्कुश शासन सत्तामा।
हो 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 तपाईँले अरेबियन देशहरू हेर्नुभयो भने होइन, ब्रुनाईमा राजतन्त्रले गरेको छ, कतारमा राजतन्त्रले गरेको छ, अरूमा पनि राजतन्त्रभन्दा फरक छैनन् त्यहाँका शासकहरू, धेरै नै केन्द्रीकृत शासन सत्ता छ। अब तपाईँ लोकतान्त्रिक भन्नुहुन्छ भने सबै लोकतान्त्रिक देशहरूले पनि त्यो विकास गरेका छैनन्, कतिपय राजतन्त्रात्मक देशहरूले पनि विकास गरेका हुन्छन्। यो चाहिँ हेर्ने हो भने अथवा चाहिँ एउटा निर्देशित लोकतन्त्र भनौँ न, सिङ्गापुर जस्तो अथवा मलेसिया जस्तो होइन, अलि निर्देशित टाइपको। अब मलेसिया त पछि निर्देशित भएन र त्यसलाई चाहिँ संसारभरि एउटा येलो र व्हाइट डेमोक्रेसी भन्ने चलन पनि छ। येलो डेमोक्रेसी भनेको हाम्रो जस्तो व्हाइट डेमोक्रेसीले चाहिँ त्यो एनआरकी मात्रै होइन, यो चाहिँ चेतना हो कि उत्तेजना हो भनेर पनि मान्छेहरू बहस गर्छन्। तर यथार्थमा के हो भने लोकतन्त्रको शर्तमा विकास भन्ने नै हो। अहिलेको उन्नत समाज त्यहीँबाट नै निश्रित छ। र लोकतन्त्रले चाहिँ के मात्रै के हो भने अलिकति उदारता कहाँनिर अपनाउनु पर्यो भने हरेक चाहिँ जुन चाहिँ सम्बन्धहरू छन् समाजका होइन, त्यसलाई जस्ताको तस्तै उदार रूपमा स्वीकार गर्छ लोकतन्त्रले। तपाईँले त्यसलाई चाहिँ राज्यको क्यारेक्टर बनाउँदैन क्या त्यसलाई चाहिँ होइन, हाम्रो कट्टर यो क्यारेक्टर हो राज्यको भनेर बन्यो भने त्यसलाई लोकतान्त्रिक मानिँदैन भनौँ न। हाम्रो चाहिँ पुरै यही अनुसार हुन्छ र हाम्रो एउटा मोनोलिथिक क्यारेक्टर हो यो भनेर राज्यले बनायो भने त्यहाँ अरू चाहिँ पक्षहरू उपेक्षित हुन्छन् र राज्यमा चाहिँ तपाईँले विकासका लागि चाहिँ बलजफ्ती विकास गर्न सक्नुहुन्छ होइन। तर चाहिँ त्यो विकासले सर्वाङ्गीण विकास भन्नुहोस् न, मानिसको सर्वाङ्गीण विकास भन्ने बित्तिकै तपाईँ त्यो बाटोघाटोको कुरा मात्रै होइन नि त। हाम्रो त अलिक अधिकांश चाहिँ अहिले सांस्कृतिक सबै किसिमले तपाईँले उन्नत किसिमले सोच्न सक्ने, त्यहाँको एजुकेसनको कुरा, हेल्थको कुरा, पर्यावरणको कुरा, हरेक चिज हो नि त होइन।
आर्थिक, सामाजिक, सांस्कृतिक सबै किसिमको।
त्यो सर्वाङ्गीण विकासलाई सोच्नको लागि चाहिँ उदार लोकतन्त्रले मात्रै सम्भव हुन्छ, किनभने त्यसले हेर्ने दृष्टिकोणै उदार हुन्छ। तर अब उदार लोकतन्त्रका पनि एउटै रूप छैनन् फेरि संसारमा धेरै खालका त्यो लोकतन्त्र उदार भए पनि त्यसले उदार ढङ्गले नहेर्ने होइन। जस्तै हामी कहाँ पनि त्यो छैन, त्यो हामीले उदार लोकतन्त्र भन्ने अनुयायीहरूले पनि आफूलाई चाहिँ विभिन्न ढङ्गले कैयौँ विषयवस्तुहरूप्रति कट्टरतावादी दृष्टिकोण राख्छन् होइन। यो त हुँदैन, त्यो त हुँदैन, त्यो चाहिँ हुँदैन, यो चाहिँ उदारता होइन। खास उदार लोकतन्त्रले जे अस्तित्वमा छ त्यसलाई तिमीले त्यसलाई प्रमोट गर, तर त्यसलाई चाहिँ तिमीले दमन नगर भन्ने हो खास उदार लोकतन्त्रको परिभाषा चाहिँ। त्यसमाले मलाई चाहिँ यहाँनिर हेर्दाखेरि यो यस्तो प्रकारका कलर रेभोल्युसन पछि कुनै राम्रो परिणाम नआउने सम्भावना धेरै छन् कि
हामी कहाँ चाहिँ त्यसका बाछिटा देखिन्छन् कि देखिँदैनन् भने
मैले चाहिँ त्यो देख्दिनँ कि हाम्रो क्यारेक्टरै फरक हो। तर त्यो बिम्ब आउन्न भन्ने होइन, हाम्रो नेपालमा पनि त्यस्ता बिम्बहरू तपाईँ खोज्नुभयो भने छन् है। त्यस्तो हो, त्यस्तो विद्रोहका पछाडि पुरै शासन शक्तिलाई चाहिँ एकजना मान्छेले चाहिँ एकदम पुरै चाहिँ उपयोग गर्यो होइन, एकजना मान्छेले मात्रै त्यो चिजलाई चाहिँ प्रमोट गरेको छ र अरू सबैलाई त्यो भ्रष्ट आचरणभित्र लिएर गइरहेछ भन्ने त्यस्ता खालका चाहिँ बिम्बहरूले गर्दाखेरि, जस्तै लोकमान सिंह कार्कीको एउटा बिम्ब बन्यो बिचमा होइन, लोकमान सिंह कार्की भर्सेस चाहिँ अरू सबै भयो के होइन, थिएन।
अहिले देखिया छ, जबकि त्यो घनत्वमा थिएनन्।
तर अब राजनीतिक वृत्तभित्र होइन, त्यो एकपटक ओलीले ओली तानाशाह हुन्, तानाशाह हुन्, तानाशाह हुन् भन्ने बिम्ब बनाउनु खोजियो होइन, त्यो बिम्ब बन्दै पनि गइरहेको थियो एउटा तहमा हो, प्रतिगमन भनियो।
संसद विघटन गर्नु नै सबभन्दा ठुलो प्रतिगमन भनेर भनियो।
त्यस्ता बिम्बहरू अहिले भएका मान्छेहरूमै छन्, मन्त्रीहरूमै छन् होइन। तर त्यो बिम्बलाई तपाईँले कुन तहसम्म चाहिँ ग्रासरुट लेभलमा त्यो बिम्बलाई विद्रोहमा उतार्नुहुन्छ त? हो, त्यसका लागि चाहिँ कलाकारहरू चाहिन्छन् होइन। त्यो कलाकार भनेको तपाईँ विभिन्न खाले होइन, अब रवि लामिछानेको पार्टीले एउटा शक्ति आर्जन गर्यो नि होइन, कुनै त्यस्तो चाहिँ एउटा पात्रले त्यस्तो खालको चाहिँ काम गरिरहेछ कि अथवा चाहिँ भूमिगत रूपमा, अथवा कसैले चाहिँ त्यसको यसका लागि रहेछ त यो त भनेर सुरुवात गर्न पनि सक्छ। त्यो कलर रेभोल्युसन भनेको कुनै एउटा स्थापित राजनीतिक शक्तिले त राजनीतिक आन्दोलन गर्छ, राजनीतिक एजेन्डाको आन्दोलन गर्छ। कलर रेभोल्युसन यस्तै एउटा हिडेन शक्तिले गर्ने हो कि। अब त्यसको डिजाइन कसले गरेको छ छैन मलाई थाहा छैन, तर बिम्बहरू हाम्रोमा पर्याप्त मात्रामा छन्
अब त रविलाई उछिन्ने गरी बालेन छन् नि त्यस्तो बिम्ब
होइन। अब बालेन चाहिँ आफै त अब उनी मेयर भए, उनलाई पनि चिनिसके कि उनी पनि चिनिए। हामी कहाँ त नचिनिएको मान्छे खोज्ने चलन छ अहिले होइन राजनीतिमा त। चिनिएको मान्छे त अब चिनिहाल्यो, रवि लामिछानेलाई पनि चिने, अब बालेनलाई पनि चिने होइन, कम चिनिया छ
होइन। बालेनलाई अहिलेसम्म पनि उनी परीक्षणकै घडीमा छन् र अहिले सम्भवतः अब कसैले त्यो कलर रिभोल्युसनको आज विद्यमान भएका पात्रमध्ये कसैलाई रोज्नु पर्यो भने बिम्ब नायक त उनैलाई बनाउन सक्छन्।
होला हो। तर मलाई चाहिँ अब चाहिँ एउटा कुनै व्यक्तिले आह्वान गर्दैमा त्यस्तो चाहिँ धेरै कम होला, किनभने मान्छेले त्यो व्यक्तिलाई चाहिँ आफ्नै ढङ्गले चिनिरहेको पनि हुन्छ होइन। तर एउटा चाहिँ त्यो व्यक्ति शक्ति नहुँदै तपाईँ शक्तिशाली नहुँदै धेरै शक्तिशाली काम गर्न सक्नुहुन्छ कि। शक्तिशाली भएपछि के हुन्छ भने तपाईँ जत्तिकै शक्तिशाली, तपाईँका हाराहारीका शक्तिशाली मान्छेहरूले तपाईँलाई सक्सेस हुन दिँदैन। त्यसो हुनाले एउटा शक्तिमा नआउँदै बालेनले चाहिँ चुनाव जित्या हो कि। उनी चाहिँ वास्तवमा अलिकति चिनिएका मान्छे हुन्थ्यो भने उनलाई चुनाव जित्न धेरै कठिन थियो। सुरु सुरुमा बालेन उनी पत्याउँदै पत्याएनन्, अनि एउटा स्पिडमा आइसकेपछि उनलाई रोक्न सक्ने भएनन्, होइन। त्यस हुनाले यस्ता रेभोल्युसनहरूका लागि जो स्वतस्फूर्त आन्दोलन भन्छ नि होइन, त्यसलाई त्यस्तो स्वतस्फूर्त आन्दोलनका लागि एउटा चाहिँ यस्तो प्रयत्न चाहिन्छ जसको कुनै व्यक्तित्व, कुनै चिजहरू, कुनै पनि एउटा चाहिँ स्वार्थले हो यो भन्ने नभइकन त्यो काम सम्पन्न भएको होस्, त्यसरी नै त्यो सम्पन्न हुने हो। र बङ्गलादेशमा पनि भएको त्यही हो। त्यहाँ कुनै नेता थिएन, केही पनि थिएन, मान्छेहरू चाहिँ जम्मा भए। त्यसपछि अलिकति शक्ति आउँछ यसमा भनेपछि ब्याकिङ गर्ने शक्तिहरू चाहिँ बल्ल शक्तिशाली मान्छेहरू त्यहाँबाट आउने हुन् कि। त्यसपछि माओवादी जनयुद्ध पनि भन्छ नि, अहिले इन्डियाले गराएको, कसले गराएको भन्छ होइन, त्यो केही पनि थिएन। जब तपाईँ शक्तिको सिद्धान्तै हो, शक्ति न्युट्रल बस्दैन। तपाईँ शक्तिशाली हुनुभयो भने तपाईँसँग यस्ता मान्छेहरू आउँछन्, तपाईँलाई काम लाग्ने पनि आउँछन्, नलाग्ने पनि आउँछन्, तपाईँलाई अर्ती दिने पनि आउँछन्, उपदेश पनि दिने पनि आउँछन्, होइन। तपाईँको एकदम लोकप्रिय कार्यक्रम छ तपाईँको, तपाईँले नै अनुभव गर्नुहोला, तपाईँसँग विभिन्न ढङ्गले आउँछन्, होइन। तपाईँको चाहिँ यसलाई ल्याउनुहोस् भन्ने होला, उसलाई ल्याउनुहोस् भन्ने होला, तपाईँका नजिकका मान्छेले प्रेसर पनि गर्छन् होला। तपाईँ जति शक्तिशाली हुन्छ त्यति गर्छन्, होइन। तपाईँ अझ शक्तिशाली हुनुभयो भने अझ अगाडिका आउँछन्, प्रधानमन्त्री हुनुभयो भने बाहिरका पनि आउँछन्, होइन। अब तपाईँको हातमा छ कि तपाईँले आफ्नो शक्तिलाई चाहिँ कति न्युट्रल राख्ने, कति कोसित बहने, होइन। किनभने तपाईँ न्युट्रल रहन त सक्दै सक्नुहुन्न, शक्ति भनेको न्युट्रल रहने चिजै होइन। त्यसमाले माओवादीलाई पनि अमेरिकाले पनि कोसिस गर्यो होला, भारतले कोसिस गर्यो होला, प्रिभेल को गर्छ त भने जो क्यापेबल छ त्यसले चाहिँ प्रिभेल गर्ने हो, हेर्नुहोस् होइन। जोसँग जति क्यापासिटी थियो, जति चाहिँ शक्ति थियो कि त्यो शक्तिलाई चाहिँ आफूतिर तान्ने, त्यति नै तान्यो होला।
यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो कि बीज तपाईँसँगै हुन्छ, नत्र भने अर्काले जहाँसुकै जहिले बीज उमार्न कहाँ सक्छ र, सक्दै सक्दैन नि।
कहाँ सक्छ, कहाँ सक्दै सक्दै सक्दैन, सक्दै सक्दैन।
तर त्यो बीजलाई चाहिँ आवश्यक अङ्कुरण, पुष्पन र पल्लवन चाहिँ अरूले गर्न सकिन्छ।
हो हो, अरूले गरिदिन सक्छ, हो। तपाईँ त्यति वातावरण दिने हो।
हाम्रो देशको सबैभन्दा ठुलो समस्या के हो?
नलेज डिफिसिट भन्छु म चाहिँ। हाम्रो समस्या हाम्रो
तपाईँले अहिलेदेखि मात्रै होइन, यो 15 वर्षदेखि भनेको सुन्दैछु म।
हो नलेज डिफिसिट हो। किनभने हाम्रोमा एउटा खालको शिक्षित समुदाय पैदा हुने वातावरणै भएन। त्यो लोकतन्त्र पनि हाम्रो जहिले पनि यो लोकतन्त्र छैन क्या, हाम्रो यो फेक एउटा चाहिँ मोबोक्रेसी भन्छ नि, एउटा भिडतन्त्र मात्रै छ। त्यो किन हो भने लोकतन्त्रका लागि तिनवटा धेरै आधारभूत कुराहरू चाहिन्छ भन्छ नि त, होइन। ती आधारभूत तिनवटै कुरा छैन क्या हाम्रो। इन्फ्रास्ट्रक्चरको हिसाबले पनि यो डेमोक्रेसी प्रिभेल गर्ने जस्तो चाहिँ वातावरण छैन, एजुकेसनको हिसाबले पनि छैन। अनि तपाईँ चाहिँ एउटा मध्यम वर्गको आय, त्यो आय स्रोत जुन चाहिन्छ नि होइन, त्यो आय स्रोतका हिसाबले पनि, किनभने मध्यम वर्गलाई हो डेमोक्रेसी चाहिने, त्यो गरिब वर्ग त्यो डेमोक्रेसी न सेमोक्रेसी उसलाई काम नगरी खानै हुँदैन। अब उच्च वर्गलाई कहिले पनि कुनै पनि व्यवस्थाले केही पनि छेक्दैन, उसले आफ्नो पैसाले सबै काम बनाइहाल्छ। मध्यम वर्गलाई चाहिँ के चाहिन्छ भने उसलाई एजुकेसन चाहिन्छ, राम्रो एजुकेसन चाहिन्छ, उसलाई हेल्थ चाहिन्छ, आफ्नो पैसाले सक्दैन। अनि त्यसले गर्दाखेरि देशमा औद्योगिकरणको प्रक्रिया, शिक्षा र आधुनिकरणको प्रक्रिया सुरुवात गरेर नै मध्यम वर्ग आउने हो फेरि, होइन। नत्र त अहिले हाम्रो मध्यम वर्ग भन्नुहुन्छ नि एउटा सिउडो नक्कली मध्यम वर्ग छ जो राज्य दोहनबाट बनेको मध्यम वर्ग, त्यो पनि त्यो राज्य दोहन गर्न नपाउनु बित्तिकै, किनभने हामी कहाँ त ठुलो भोल्युममा भ्रष्टाचार गर्नको लागि पैसा त छैन, किनभने तपाईँले आयोजना छनौट गरेर हो खाने, आयोजनै नभए त खान सक्नुहुन्न नि, होइन। कि धरहरा बनाउनु पऱ्यो, कि काहीँ भ्यू टावर बनाउनु पऱ्यो, काहीँ केही पुल बनाउनु पऱ्यो, एउटा केही बनाउनु पऱ्यो नि खानालाई त। अनि पुल बनाउनलाई त निश्चित रकम नै हुन्छ, त्यो रकमबाट तपाईँले पुलभन्दा पनि धेरै कसरी खान सक्नुहुन्छ र? त्यसमाले जहाँ पनि एकदमै हामीले भ्रष्टाचार यो व्यापक छ, तर त्यो सानो पैमानामा छ क्या। भ्रष्टाचारबाट हामी धेरै जुन डराउँछौँ त्यो एकदमै डरलाग्दो भयभीत चाहिँ होइन खास चाहिँ, तर यो छरिएर यस्तो भयो कि थोरै थोरै खाँदा पनि सकियो क्या यो, होइन। धेरै कमिला आउने बित्तिकै त एउटा चाहिँ शिकार चाहिँ तुरुन्तै खाइदिन्छन् कि त्यो
जति ठुलो शिकार होस्।
जति ठुलो शिकार भयो भने यति धेरै मात्राले खान थाले, होइन। तर हिजो चाहिँ एकजनाले खान्थे, दुईजनाले खान्थे, 10जनाले खान्थे, होइन। त आज त्यो सङ्ख्या बढ्या हो र त्यो क्वान्टिटी चाहिँ एकदम घटेको छ क्या। त्यो बजेट बढे पनि हाम्रो चाहिँ फेरि अरू इन्फ्रास्ट्रक्चरमा खर्च पनि त बढाएको छ नि। त्यसले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ नि, यी तिनटै फन्डामेन्टल कुराहरूमा हामीले त्यो विकास गर्नै सकेनौँ। शिक्षामा त अब हामीले धेरै नै त्यो नयाँ शिक्षापछि झन् वर्स भएर गयो। शैक्षिक संस्था धेरै खुले तर एजुकेटेड मान्छे चाहिँ बन्ने चाहिँ गएन। अनि त्यो नलेज डिफिसिटले के गर्यो भने अरू देशमा युनिभर्सिटीहरूले नलेज उत्पादन गर्छ, अनि त्यो नलेज चाहिँ पार्टीहरूमा अरू सामाजिक सङ्गठनहरूमा सप्लाई गर्छ कि त्यसलाई एडप्ट पनि गर्छन्, किनभने त्यो एथेन्टिक नलेज हुन्छ। अब हामी कहाँ विश्वविद्यालयले नलेज उत्पादन कहिले पनि गरेन, विश्वविद्यालयले नलेज उत्पादन गर्ने तहमा यो विकसित हुनै दिएनन्, नेताहरूले आफ्ना मान्छेले पनि राख्ने होइन। 2050 साल यता त त्यसले कामै गरेको छैन कि कामै गरेको छैन विश्वविद्यालयले भन्छु मैले चाहिँ। मान्छेहरूलाई सर्टिफिकेट त दिइरहेछ त्यसले। त्यस हुनाले त्यो नलेज डिफिसिटको चाहिँ डाइरेक्ट इम्प्याक्ट कहाँ पर्यो भने हाम्रो राजनीतिमा सबभन्दा पहिले देखिन्छ, अरू ठाउँ नपरे होइन, सबै ठाउँसम्म
जबकि कुनै बेला सिनास जस्ता संस्थाहरू विश्वस्तरका संस्था मानिन्थे हाम्रै त्रिभुवन विश्वविद्यालयको।
हो थिए हो। त्यही भएर त्यति बेलासम्म हेर्नुहोस् न तपाईँ टप 10 मान्छेहरू, टप 500 मान्छेलाई मान्नुहोस् तपाईँ, 500 जना मान्छे जो चाहिँ सबभन्दा क्रिम उत्पादन हो हाम्रो देशको, ती कहाँ छन् त अहिले? हिजो त यहीँ देशमै थिए नि त। तपाईँ बोर्ड टप गर्थे, 10वटा बोर्ड टप गर्नेहरू अहिले पनि तपाईँ 50 सालसम्मका हेर्नु भने यहीँ छन् मान्छेहरू, यहीँ काम गरे, जसले गर्दा त्यो रिजल्ट पनि दिए। रिजल्ट त दिनको लागि त औसत मान्छेले त सक्दैन नि, हेर्नुहोस्, त्यसको लागि त ब्रिलियन्ट नै चाहिन्छ होइन। औसत मान्छेले औसत रिजल्ट दिन्छ। अब औसतभन्दा कम मान्छेहरू चाहिँ औसत स्तरभन्दा पनि कमका मान्छेहरू चाहिँ राजनीतिमा भए, तिनै मान्छे ब्युरोक्रेसीमा आए होइन, तिनै मान्छेहरू चाहिँ अरू चाहिँ विभिन्न चाहिँ राजकीय संस्थाहरूमा गए, नियुक्ति पाए। अनि हामीले रिजल्ट कहाँबाट ल्याउँछौँ त? रिजल्ट ल्याउनलाई त हुँदैन होइन।
हामी अहिले सामूहिक निराशाको अवस्थामा छौँ। अहिले हरेक वर्ष +2 उत्तीर्ण गरे पश्चातका विद्यार्थीहरूको आँकडै हेर्ने हो भने मैले 23 को छैन तर 22 को आँकडा हेर्ने हो भने 2,31,000 मध्ये 2,30,000 मध्ये 1,16,000ले एनओसी लिए विदेश जान, 50% भन्दा बढी। सायद अब 2023 को त्योभन्दा बढी होला, 24 को झन् बढ्दै जाला। यो सामूहिक निराशाको कारण चाहिँ के हो?
हो, तपाईँ एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो चाहिँ कस्तो हुँदो रहेछ भने एउटा अङ्ग्रेजीमा एउटा शब्द छ एनोमी भन्ने। त्यो भनेको के हो भने मानकहीनता के। जब मानक केहीको पनि मानक रहेन नि, तपाईँ यो हुनका लागि त्यो हुनुपर्छ भन्ने छैन अहिले। त्यो मानक हरायो कि राजनीतिमा पनि मानक हरायो, मन्त्री को बन्नुपर्छ जो पनि हुन्छ।
हाम्रो मानक भनेको अब अस्ट्रेलिया, युरोप, अमेरिका मानक नै त्यतापट्टि स्थापित भयो।
हो हो। अब आज ल गीत गाउनेमा लिनुहोस्, आजको नारायण गोपालको भन्दाखेरि छैन, आजको महाकवि लक्ष्मीप्रसाद देवकोटा हो छैन, भन्दै भन्दै जाँदा आजको पारिजातको भन्दा छैन, भन्दै तपाईँ जानु भने चाहे साहित्यबाट जानुहोस्, चाहे लेखनबाट जानुहोस्, गायनबाट जानुहोस्, वाद्यवादनबाट जानुहोस्, कहीँबाट पनि जानुहोस् होइन। र एउटा मानक स्थापित गर्ने समाज भएन भने, एउटा चाहिँ समाजशास्त्री छन् इमाइल दुर्खिम भन्ने, उनले चाहिँ धेरै राम्रोसँग यो मानक रहित चाहिँ समाज कसरी बन्छ त भन्ने उनले रिसर्च पनि गरेका छन् कि त्यो मानक भत्किने चाहिँ क्रम कहाँबाट सुरु भयो भन्नुहुन्छ भने हाम्रो चाहिँ राजनीतिबाट सुरु भयो। र राजनीति सबभन्दा माथिल्लो चाहिँ निकाय हो जसले अरूलाई चाहिँ मल्टिपल रिपल ल्याउँछ कि त्यो ठिकठाक भयो भने त्यसले चाहिँ तलका अरू अवयवहरू, सर्भिस सेक्टरलाई, अन्टरप्रेनरलाई अथवा चाहिँ मिडिया होला, कुनै पनि चिज होला, तपाईँले इन्भेन्टर होला कोही होइन,
यो यसको उत्तर तपाईँले दिँदै गर्दाखेरि हाम्रा मानकहरू कस्तो भयो भने पछिल्लो 5-7 वर्ष यताको मानकहरू है, हाम्रा मानकहरूमा धुर्म सुन्तली मानक थिए, ती सबभन्दा बढी देवत्वकरणबाट दानवीकरण गरिँदैछन्। गोविन्द केसी मानक थिए, उनी पनि हराएर गए। त्यस पछाडि रवि लामिछाने मानक थिए, बालेन हर्कहरू मानक थिए, हुँदा हुँदा अहिले दुर्गा प्रसाईमा मानक आएर अड्किया छ होइन। भनेको मैले यो त्यसको सविस्तार व्याख्या होला, तर मैले चाहिँ
एकदमै एकदमै हो। र तपाईँले जुन नैराश्यताको कुरा गर्नु अनि त्यो मानकहीन समाज बनिसकेपछि अनि चाहिँ त्यो मानक नभइसकेपछि अनि नैराश्यताको कुरा कहाँ आउँछ भने जो मान्छेहरू अब अहिले चाहिँ कतिपय मान्छेहरू चाहिँ प्रधानमन्त्रीसँग गएर फोटो खिच्न पनि डराउँछन् नेपालकै धेरै मान्छेहरू, किनभने प्रधानमन्त्रीसँग फोटो खिच्दा त्यो मान्छेको इज्जत जाने भयो कि होइन, प्रधान न्यायाधीशसँग फोटो खिच्दा अर्काको इज्जत जाने भयो, भिसीसँग फोटो खिच्दा विद्यार्थीको इज्जत जाने भयो होइन, त्यस्तो भिसीसँग नि फोटो खिच्न हुन्छ भन्ने भयो। यस्तै गर्दै जानुभयो भने म उदाहरण दिएको है, फेरि कुनै पर्टिकुलर प्रधान न्यायाधीश, पर्टिकुलर प्रधानमन्त्री, पर्टिकुलर चाहिँ होइन, मैले उदाहरण दिएको के हो भने समाजको यस्तो जुन माथिल्लो तह छ जसलाई चाहिँ त्यो एउटा अर्डिनरी लाइनभन्दा माथि चाहिँ तलब पनि हुन्न कि भारतमै तपाईँको राष्ट्रपति प्रधानमन्त्री आफै तलब तोक्छन्, यो निर्वाचन आयोगको आयुक्त होइन, अनि चाहिँ सुप्रिम कोर्टको चाहिँ जज, उनीहरूलाई तलब सरकारले तोक्दैन, आफै तलब तोक्नुहोस् भनिन्छ, तर उनले जथाभावी त तोक्दैनन् नि, किनभने त्यस्तो राष्ट्रको जुन चाहिँ प्रमुख मान्छेहरू छन् तिनले के गल्ती गर्लान् र भन्ने एउटा कन्सेप्ट चाहिँ त्यो सेट हुन्छ क्या, त्यो एउटा प्रिन्सिपल सेट गरे हो क्या त्यो खास होइन। अब हामी कहाँ चाहिँ फलानु बनाउँदा प्रधानमन्त्रीले यति खायो भनेर आइ नै हाल्छ क्या, उयो अर्को दिन मन्त्रीले तैँले यति खाइस् भनेर आइ नै हाल्छ। यहाँसम्म कि संसारमा तपाईँ प्राध्यापकले घुस खायो भन्ने भयो भने त्यसलाई करिब करिब चाहिँ असफल राष्ट्र मान्छ।
प्राध्यापक त्यति स्वच्छ हुन्छ भनिन्छ होइन, एउटा विद्यार्थीले दिएको पेन पनि उसले लिँदैन यदि उसलाई पढाउँछ भने। संसारमा यहाँ त्यही भारतमै जानु छन् त्यस्ता प्राध्यापकहरू, तर हामी कहाँ चाहिँ प्राध्यापकले पनि घुस खायो भन्ने आउँछ होइन, डिनले घुस खायो भन्दाखेरि यो सबै मानकहीनता त्यहाँबाट, नैराश्यता त्यहाँबाट आउने हो कि खास। यहाँ के खानै नभएर बस्नै नभएर मान्छेहरू गएका होइन। तर तपाईँ तीन पुस्तालाई पनि एसोरेन्स दिन सक्नुहुन्न भने, आफ्नै त गर्न सक्नु, भोलिको सक्नुहुन्न भने तपाईँका पोलिसीहरूले आजभन्दा 40 वर्ष अगाडिका तपाईँ जग्गा खोज्नुहुन्छ 5 रोपनी होइन, उसले कसरी त्यो चाहिँ बनायो, त्यो त्यसपछिका सरकार होइन व्यवस्थै चारचोटि गइसके। अब हामीले चाहिँ त्यो 5 रोपनी लिएका मान्छेलाई राक्षसीकरण गर्छौँ। अहिले सबै धेरै जसो पत्रकारको काम चाहिँ जग्गा खोज्ने छ होइन, खाए पनि होला उसले, तर त्यसको तुलनामा उसले के कन्ट्रिब्युट गर्यो। अहिले चिनमा जानुहुन्छ भने त तपाईँले उद्यम गर्छु भन्नुहुन्छ भने फ्रीमा तपाईँलाई 200, 400, 1800 रोपनी जग्गा दिन्छ, के अरे हेक्टर जग्गा दिन्छ। अस्ट्रेलियामा त्यस्तै छ, म खेती गर्छु भनेर जानु फ्रीमा दिन्छ। सरकारले जग्गा त त्यसरी दिन्छ भने हामीले चाहिँ के हो भने सबैलाई एकै नासले हो, कब्जा पनि गरेका छन्, बदमासी पनि गरेका छन्। त्यो बदमासी गर्नका पछाडि हामी अब 40 वर्ष 50 वर्ष अगाडिमा कहाँ चाहिँ कति रोपनी कसले खायो भन्नेतिर जुन हामी जान्छौँ नि, किनभने धेरै गरिब भएर हो क्या त्यस्तो। चिनबाट चाहिँ के अरे सी जिनपिङ आउँदाखेरि उनले चाहिँ हाम्रो एयरपोर्टमा पार्किङ गर्न पनि नमिल्ने प्लेन लिएर आएका थिए होइन, त कसैले क्वेसन गर्दैन क्या त्यो धनी राष्ट्र भएपछि। तर वर्षमान अर्थमन्त्री हुँदा यहाँबाट कहाँ चाहिँ फुल यहाँ यो नजिकै सिन्धुपाल्चोकमा हेलिकप्टर चढेको पुरै राक्षसीकरण भयो, किनभने हामी गरिब छौँ, हामीले हेलिकप्टर एफोर्ड गर्ने, त्यसलाई किन हेलिकप्टर त हिँडेर जानुपर्छ, त्यो रोल्पा जन्मेर आएको होइन। अर्थमन्त्रीका दायित्वबाट त हामीले गर्दैनौँ नि, किनभने हामी गरिब भएपछि के हुन्छ भने अब मलाई एउटा एक जोर चप्पल किनिदिनुहोस् भनेर श्रीमतीले एकदमै गरिब छ भने परार सालको चप्पल चाहिँ कहाँ हालिस् भनेर गाली गर्छ होइन। अब त्यही चाहिँ अब धनाढ्यको चाहिँ श्रीमती छ भने उसलाई चाहिँ गाडी उपहार ल्याइदिन्छ जन्मदिनका दिन, हेर्नुहोस् होइन, उसलाई भन्नु पनि पर्दैन के उपहार ल्याउँछस् भन्नु पनि पर्दैन। त्यसैले त्यो गरिब हामी किन रह्यौँ त भन्ने प्रश्नले चाहिँ यी सबैको उत्तर देलान् जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ समाजको मानकहीनताले यो र त्यो एसोरेन्स हाम्रो राजनीतिले नगर्दा कि मेरो तेस्रो पुस्तासम्म पनि यहीँ बसेर काम गर्ने वातावरण हुन्छ भन्यो भने मान्छेहरू त्यो गएका मान्छेहरू पनि पुरै फर्किन्छन् कि दक्षिण कोरिया योभन्दा वर्स थियो होइन।
चिनमा, भारतमा, भियतनाममा सबैतिर त यस्तै थियो नि
हो 30% करिब करिब हाम्रो त 30% चाहिँ जनसङ्ख्या बाहिर छ होइन। यो एकदमै एक्सट्रिम लिमिट हो क्या यो चाहिँ होइन। यसभन्दा तल जान थाल्यो भने यो चाहिँ धेरै ढङ्गले ओह्रालो लाग्छ, यो करिब करिब चाहिँ यसलाई अन्त्य गरिदिनुपर्छ। तर त्यो फर्किने जुन जमात छ त्यो एउटा स्किल मेन पावर। दुःखदायक कुरा के हो भने यहाँ हामी कहाँबाट एनओसी लिएको जुन डेटा दिनुभयो त्यो गएको चाहिँ 5% मान्छे पनि राम्रो एजुकेसन लिन गएको छैन होइन।
कतै।
काम गर्नका लागि जस्तो तस्तो इन्डियनहरूले पाकिस्तानीहरूले खोलेका हुन्छन् युरोपतिर, त्यो सामान्य एउटा घरमा युनिभर्सिटी हुन्छ र त्यसको चाहिँ डिग्रीमा पनि समस्या छ होइन। त्यो लिएर आउँदाखेरि झन् नजान्ने भएर आउँछ क्या यहाँ, किनभने काम त कफी वेटरको गरिरहेको हुन्छ बिचरा, अनि युनिभर्सिटीमा नाम मात्रै हुन्छ, उसलाई बेलायतबाट पढेर आएको भन्छ। अब बेलायत त अक्सफोर्ड पनि बेलायतमै छ, त्यो पनि बेलायतमै छ होइन। अब कुन युनिभर्सिटी, त्यही भएर बाहिर चाहिँ विषय तैँले कुन विषय पढाएको छस् भन्दैन, कुन युनिभर्सिटी भन्छ कि त्यो युनिभर्सिटीमा जुनसुकै विषय पढ्नुहोस् तपाईँ योग्य हो, तर अब रद्दी युनिभर्सिटीमा तपाईँले जुनसुकै विषय पढ्नु त्यो रद्दी नै हुन्छ हेर्नुहोस् होइन। यो विषय त्यही भएर हामी कहाँ म त यो विषय पढायो होइन, साइन्स पढायो के पढायो भन्छ नि, त्यो भन्नुको कारण विषयलाई हाइलाइट गर्छ कि उसले। युनिभर्सिटीलाई हाइलाइट गर्ने ठाउँै छैन, काहीँ मानकै छैन युनिभर्सिटीको भने कसरी गर्नुहुन्छ। त्यसो हुनाले यो मानकहीनतालाई वास्तवमा चाहिँ राजनीतिले चाहिँ त्यसलाई आशा जगाउन सकेन। र हाम्रो चाहिँ धेरै ठुलो जनसङ्ख्या चाहिँ बाहिर जानुको कारण पनि के हो भने ऊ आफैले दुःख पाएर भन्दा पनि अब यो देशमा भविष्य छैन भन्नेतिर गयो कि।
त्यही मानकहीनता
हो हो
कस्तो देख्नुहुन्छ आउने दिन? अब यस्तै हुन्छ कि यो चाहिँ एउटा पराकाष्ठा हो र अब यस पछाडि
हो। अब तपाईँ खस्नुपर्ने जति हो त्यति तल खसिसकेपछि उठ्नको बाहेक अर्को उपाय रहँदैन। कति धस्सिने त तपाईँ त अब सकि नसके उठ्नु नै पर्छ होइन। अब त्यो उठ्नका लागि चाहिँ फेरि कहिलेकाहीँ त उठ्न नसके त्यहीँ मरेका पनि छन्, राष्ट्रहरू बन्ने र भत्किने क्रम पनि छ होइन। अब यो हाम्रो मुलुक चाहिँ कस्तो चाहिँ ठाउँमा छ भने दुईवटा ठुला मुलुकहरूले धेरै ठुलो आर्थिक प्रगति गरिरहेछन्, त्यसको बिचमा चाहिँ हामी चाहिँ गरिबै रहेर धेरै दिन बाँच्न धेरै गाह्रो हुन्छ कि, किनभने अरू फ्याक्टरहरू हाबी भएर आउँछन् होइन। उनीहरूका धनले पुरिन पनि सक्छ नि त यो त होइन। मान्छेलाई त धनले पुरेर पनि त मर्छ नि, तपाईँ धेरै धन भएर त्यही बोरामुनि रह्यो भने त धनले पनि त पुरेर मर्छ नि त। हो त्यो हामीलाई यो धनले पुरेर मर्ने सम्भावना बढी छ क्या यहाँ। हाम्रो अरू कारणले त केही पनि छैन, यहाँ चाहिँ कुनै हाम्रो लडाइँ कहिले पनि भएन भन्नुहुन्छ नि तपाईँ। तिब्बतसँग त्यो लडाइँ भएको त्यो पनि हामी होइन, त्यो इस्ट इन्डिया कम्पनी लड्या हो खास चाहिँ होइन, धेरै धेरै जसो। र राजा रजौटा हुँदा हो, नत्र हामी कहाँ लडेका छौँ र? लडेकै छैनौँ, लडाइँमै गएको देश होइन, यति शान्तिपूर्ण देश हो क्या यो। हामीलाई हाम्रो देश चाहिँ पुरा वीरगाथा वीरहरूले भरिएको भन्ने खास भन्ने हो भने त्यो हाम्रा आफ्ना लागि लडेकै होइन कि त्यो। त्यसमा यस्तो लडाइँमा नगएका देशहरू त धेरै धनी हुनुपर्ने हो क्या खास। कहीँ कहिले पनि हामी चाहिँ त्यत्रो ठुलो क्राइसिसमै परेनौँ, तर पनि हामी नै सबैभन्दा गरिब छौँ। र यस्तो चाहिँ नदेखिकन तपाईँ चाहिँ त्यो हामीले धेरै दुःख पनि पाएको छैनौँ, हामीलाई चाहिँ सुख पनि पाएनौँ, दुःख पनि पाएनौँ कि हामीले चाहिँ।
एकजना पनि आजकै दिनमा पनि भोकमरी लागेर कोही पनि मर्या भन्ने सुनिँदैन, खान नपाएर मर्ने पनि सुनेको छैन, मर्दा पनि मर्दैन क्या फेरि।
हो, छैन छैन, हो हो, मर्दैन होइन। हाम्रो त कस्तो भने चन्द्र शमशेरले दास प्रथा मुक्त गर्दा समेत पुरै व्यवस्थित ढङ्गले होइन, दासका पनि दासहरूलाई त छुँदा पनि छुन्न थियो युरोपमा त, साङ्लाले बाँधेर राख्थे। उनीहरूलाई चाहिँ धेरै दासहरू चाहिने हुनाले वर्षमा एकपटक प्रजननका लागि चाहिँ सँगै चाहिँ कोठामा ओल्दिन्थे होइन। र उनीहरूलाई चाहिँ साङ्लोले बाँधेर राख्ने, अड्कलेर खाना दिने दास हो। हाम्रोमा त दासहरूलाई खेतीपातीसहित दिएर पुरै व्यवस्थित गरेको छ होइन। अरू दासीहरूका सन्तानहरूलाई चाहिँ उनीहरूले रानी समेत बनाएका छन्। भन्दाखेरि हाम्रो त्यो कुनै पनि कट्टरता पनि छैन क्या यहाँ। त्यस्तो ठुलो हाम्रो दास प्रथा त्यो बाहिर भन्छ नि त्यस्तो दास प्रथा होइन। र त्यो दास प्रथा त त्यति उदार थियो भने अरू त धेरै उदार छ यहाँ। हाम्रा पार्टीहरू पनि त्यही भएर बङ्गलादेश हुन्छ कि श्रीलङ्का हुन्छ भने हाम्रोमा फेरि यति चाँडै क्षमाशील पनि छ। हाम्रा नेताहरूलाई पावरमा छैन भने त्यो त राम्रो कुरा पनि हो, यो त धेरै राम्रो कुरा हो कि पावरमा छैन भने धेरै ईर्ष्या गर्दैन क्या यहाँ, तुरुन्तै हो।
सहानुभूति हुन्छ।
प्रचण्ड अहिले भर्खर अध्यक्ष छोड्ने नि हो, प्रचण्ड त महान भनेर यहाँ सबै फेरि गुणगान सुरु भइ नै हाल्छ कि। त्यसैले हामी कहाँ चाहिँ पावरलेस भइसकेपछि त्यसलाई सताउने काम अरूमा त मारिदिन्छन् नि होइन, निर्वासन गरिदिन्छन्, मारिदिन्छन्। तपाईँ त्यो पाकिस्तानमा पावरलेस भएर बस्नै सक्नुहुन्न। तर हामी कहाँ चाहिँ जति ठुलो चाहिँ राणाहरूलाई त राणाहरूको चाहिँ शासन भत्क्यो, अर्को दिन प्रधानमन्त्री थिए, के अरे मन्त्री थिए होइन, हो प्रधानमन्त्री हो, सुरुकै प्रधानमन्त्री नै भए।
प्रधानमन्त्री नै पनि भयो नि, सुरुकै प्रधानमन्त्री उनी त भयो नि।
त्यसैले हामी कहाँ त त्यो छैन। जति बेला पनि शाहहरूलाई पनि हामीले चाहिँ त्यति नै ज्ञानेन्द्र चाहिँ दरबार छोडे पुरै चाहिँ सम्मानित भए।
उनी त अहिले अब तपाईँको राष्ट्रपति र राजाका विषयमा दुईजनाले दुई ठाउँमा आमसभा गर्ने भने त्यसले थाहा हुन्छ नि कसका पछाडि मान्छे आउँछन्।
हो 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 नै हो नै हो नै। किनकि हामी कहाँ चाहिँ त्यो फेरि पावरमा आयो भने लड्छ है मान्छे, फेरि तुरुन्तै लड्छ।
त्यो त तुरुन्त लड्छ।
त्यसैले पावरमा नभएको मान्छेप्रति हाम्रो जुन सहनशीलता छ सानो, त्यसलाई चाहिँ अब पावरमा छैन छोडिदियो भन्ने जुन छ, यो चाहिँ एकदमै सकारात्मक कुरा पनि हो।
कम्तीमा अरू केही नभए पनि यही सकारात्मकता त छ। यसैसँग संवाद
होइन, धेरै छन् सकारात्मक त छन् त, तर त्यो सकारात्मकतालाई उजागर गर्ने चाहिँ तत्त्व चाहिँ कमजोर भयो कि। नत्र त सकारात्मक चिजहरू त नेपालको नेपाली समाज, नेपाली चाहिँ मान्छे होइन, अनि हाम्रो चाहिँ वातावरण, यी सबै हिसाबले हेर्नुहुन्छ भने त हामी त एकदमै कम्फर्टेबल ठाउँमा नै छौँ नि त।
हस्, समय संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक मुमाराम खनाल। माओवादीभित्रको किचलोबाट सुरु गरेर हामीले देश दर्शनसम्म कुराकानी गर्न भ्यायौँ। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।